यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देश जापान।
बीचमा एकजना युवा नेता, विद्यार्थी आन्दोलनका एकदम जोसिला नेतृत्वकर्ता लिएर तपाईँहरूको बीचमा आएका छौँ। अखिल छैठौका महासचिव पुरन पोखरेलजीलाई लिएर उपस्थित भइसकेका छौँ। त्यसैले ढिला नगरी आजको यो कार्यक्रममा अतिथि पाहुनालाई स्वागत गर्न चाहन्छु। नमस्कार पुरनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नवीन सर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
निकै धेरै पहिलादेखि तपाईँसँग यो कार्यक्रममा, हाम्रो कार्यक्रममा संवाद गर्ने योजना बनाउँदा बनाउँदै पनि ढिला भएर फेरि आज अचानक यो समय जुडेको छ र यहाँले अचानक हामीले मागेको समयलाई पनि सहर्ष स्वीकार गरेर हामीलाई समय दिनुभएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। हाम्रा कुरा अब हाम्रा विषयवस्तुहरूलाई चाहिँ नि यो विभिन्न माध्यमबाट संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइहरू र विशेष गरी नेपालमा रहनुहुने चाहिँ नि आम विद्यार्थी समुदायमा हाम्रो विचारलाई पस्किन तपाईँहरूले यो माध्यमबाट जुन यो प्लेटफर्म मौका दिनुभयो, यसका लागि तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुरनजी, हामी आज विशेष त विद्यार्थी आन्दोलनको बारेमा कुरा गर्नेछौँ, विद्यार्थीहरूले भोगेका समस्याहरू, चुनौतीहरूको बारेमा कुराकानी गर्नेछौँ र थोरै देशको वर्तमान राजनीतिले पनि छुनेछौँ। त्यसैले अब कार्यक्रम धेरै लामो रहने छैन, हामीले 30 मिनटदेखि 45 मिनटभित्र हामीले यो कार्यक्रम सक्नेछौँ।
हजुर
त्यसैले यहाँको व्याख्या जनताले बुझ्ने गरी, विद्यार्थीहरूले बुझ्ने गरी गरेर सर्टकटमा जवाब दिनुहुनेछ भन्ने आग्रह र अनुरोध पनि गर्न चाहन्छौँ। त्यसैले म पहिलो प्रश्नतर्फ जान चाहन्छु।
हजुर हस् हजुर।
विद्यार्थीहरूले सामना गरिरहेका चुनौतीहरू के कस्ता हुन् र यहाँले नेतृत्व गरिरहेको वा यहाँ महासचिव भएको अखिल छैठौँको भूमिका कस्तो खालको रहेको छ र त्यसको समाधानको पाटो के के हुन्, यहाँबाट जाउन आज कुराकानीमा।
हजुर, खास गरी तपाईँले नेपाली विद्यार्थीहरूले सामना गरिरहेका चुनौती र चाहिँ नि हाम्रो भूमिकाको बारेमा प्रश्न गर्नुभएको छ। यो निकै महत्त्वपूर्ण सवाल चाहिँ नि तपाईँले सुरु गर्नुभयो। खासमा के छ भन्दाखेरि अहिले नेपालको विद्यार्थी वर्गले भोग्नु परेको चाहिँ नि खास समस्या भनेको काम, दाम र माम हो। हेर्नुहोस्, अहिलेको जुन शिक्षा प्रणाली छ अहिले अलि पहिलाभन्दा अलि धेरै सहज छ अध्ययनका लागि, पढाइका लागि, स्कुलका लागि। अब जुन जुन हिसाबले मान्छेले चाहिँ आर्थिक कारणले एकदमै स्कुलै टेक्न नपाउने, देख्न नपाउने त्यो खालको समस्या अहिलेको परिस्थितिमा अलि पहिलाभन्दा कम छ। तर पढिसकेपछि यो विभिन्न तहहरू पार गरिसकेपछि, जस्तो तपाईँ प्लस टू सकिसकेपछि, ब्याचलर सकिसकेपछि अथवा विश्वविद्यालयको डिग्री सकिसकेपछि त्यो पढेको कुराले चाहिँ नि खास गरी जुन आफू सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेको छ, डिग्री हासिल गरेको छ, त्यही क्षेत्रसँग बजारमा काम छैन र यसले ठुलो पलायनको चाहिँ नि समस्या निम्ताएको छ एकातिर भने अर्कोतिर चाहिँ नि विद्यार्थीहरूका अहिले खास हेर्दाखेरि भूगोल अनुसार पनि कैयौँ समस्याहरू छ। जस्तो तपाईँको हामीले काठमाडौँलाई हेरेर मात्रै अथवा ठुला सहरहरू हेरेर मात्रै सबै सुविधाको पहुँच छ भन्ने होइन। आज पनि कैयौँ कक्षा कोठाहरूको हालत, विद्या भवनहरूको हालत, विद्यार्थीको घर र स्कुलसम्मको दूरी होइन, यी यावत समस्याहरू चाहिँ नि रहेको छ। मूलत नेपालमा निःशुल्क र सर्वसुलभ शिक्षा भनिए पनि सहज तरिकाले अझै पनि त्यो चाहिँ ठाउँ अनुसार त्यो पाउने स्थिति छैन। अहिले हामीले त्यसको सन्दर्भमा हाम्रो तर्फबाट हाम्रा विभिन्न धारणाहरू अस्ति पनि हाम्रो अनेरा सोबी छैटौँको तर्फबाट हाम्रो केन्द्रीय अध्यक्ष स्वयं म महासचिव सहित हाम्रो टिमले चाहिँ नि शिक्षा मन्त्रीज्यूलाई भेटेर हामीले वर्तमान विद्यालय शिक्षाका सन्दर्भमा चाहिँ नि ज्ञापन पत्र पनि पेश गरेको छ र उहाँहरूसँग चाहिँ नि केही मन्त्रालयले अगाडि बढाएका कामहरू र भइगरेका कामहरूको बारेमा हामीले चाहिँ नि जानकारी लिएर सुझाव र निर्देशन दिने काम गरिराखेका छौँ नवीनजी।
यो त रह्यो चुनौती र प्रश्नका विषयहरू। ठ्याक्कै तपाईँले एक शब्दमा भन्नुपर्दा यसको समाधान के हो?
अब यसको समाधान चाहिँ नि के हो भन्दाखेरि पहिलो कुरा त हाम्रा कैयौँ पाठ्यक्रमहरूमा नै कमजोरी छ। जस्तो तपाईँले एउटा कुरा चाहिँ नि स्कुलमा पढाइ हुन्छ, तर फर्केर चाहिँ नि घरमा आइसकेपछि विद्यार्थीको व्यवहार त अर्कै कुरा जान्छ।
अथवा तपाईँले अरू देश हुने गरेका शिक्षा प्रणालीको कुरा गर्नुभयो भने जस्तो उदाहरणका लागि हामीले छिमेकी देशको चाइनाको सन्दर्भमा कुरा लियौँ, उनीहरूले पहिलादेखि नै अब प्राविधिक मोडल अनुसार, प्राविधिक धारा अनुसार कि एउटा बच्चाले कामसँग जोडिने गरी उसको आर्थिक उन्नत हुने गरी रुचिकरका क्षेत्रमा चाहिँ नि त्यो खालको प्रणाली लागू गर्ने गरिन्छ। हाम्रो के छ भने बच्चैदेखि चाहिँ नि हामीले प्री स्कुल लेभलदेखि हामीले डिग्री हासिल गरुन्जेलसम्म हाम्रो पढाइ चाहिँ एकातिर छ, फेरि हाम्रो काम कारबाही व्यवहार त जीवनशैली चाहिँ नि अर्कोतिर छ। एउटा यसलाई बदल्नुपर्छ। अर्को भूगोलका कतिपय कुराहरू छन्, आवासीय विद्यालयको धारणा अनुसार चाहिँ टाढाका ठाउँहरूमा जहाँ चाहिँ नि पाएक पर्ने ठाउँहरूमा अब यसरी होइन कि एउटा ठुलो आवासीय विद्यालयहरूको स्थापना गर्नुपर्छ। त्यहाँ छात्राहरूको सेक्युरिटीको कुरादेखि लिएर शिक्षकहरूको बसोबासको कुरादेखि लिएर निःशुल्क रूपमा त्यस्तो आवासीय विद्यालयहरू निर्माण गरेर त्यहाँ अलिक व्यावहारिक बनाउँदै जाने हो भने यो समस्या टर्छ भन्ने हो।
हस्। शिक्षामा गुणस्तर सुधार गर्न अखिल छैठौँले गरेको खेलेको भूमिका र उसको आन्दोलन कस्तो खालको छ?
अब यसमा मूलत एउटा कुरा के हो भने अब विद्यार्थी सङ्गठन भनेको प्रेसर ग्रुप हो। हामीले नीति निर्देशन अथवा नीति निर्माण गर्ने ठाउँहरूमा हामीले हाम्रा एजेन्डा सहित चाहिँ नि यसरी यसरी पाठ्यक्रमहरू विकास गर्नुपर्छ भनेर भन्ने हो। हामीले पाठ्यक्रममा यस्तो कुराहरू समावेश गर्नुपर्छ भनेर भन्ने हो। हामीले चाहिँ नि अब अहिले जस्तो कतिपय सुझावहरू दिएको छ, अहिले जस्तो साइकोलोजिकल फ्याक्टरबाट कुरा गर्नुभयो भने आजको विद्यार्थी जमातमा यो पहिलाको जस्तो जुन नैतिक सवालहरू थिए शिक्षामा, पाठ्यक्रममा, यी विषयहरूलाई पनि अझ मूर्त रूपले अनुशासनका कुरा, राष्ट्रप्रेमका कुरा, विभिन्न कुराहरू चाहिँ नि समेटेर लैजानुपर्छ भन्ने। अर्को मैले अघि भने जस्तो अब हुन त प्राविधिक मोडलमा केही कृषि विद्यालयहरूले केही चाहिँ नि त्यो त प्राविधिक धारका विद्यालयहरूले अहिले पनि कामसँग जोडेर केही प्रयास चाहिँ सुरुवात गर्नुभएको छ, तर त्यतिले मात्र पुग्दैन।
हजुर।
खासमा सङ्गीतका लागि सङ्गीतको हामीले एउटा स्कुल लेभलदेखि उसको पढाइको रुचिको क्षेत्र नै सङ्गीत हुनेलाई त्यो खडा गर्न सक्ने, कृषि हुनेलाई कृषिको गर्न सक्ने। रोजाइमा अब अहिले मुख्य समस्या नै के हो भने तपाईँले हामीले चाहेर अथवा आम नेपाली विद्यार्थीहरूले चाहेर आफ्नो इन्ट्रेस्टको विषयमा चाहिँ नि भर्ना हुन्छु भन्ने स्थिति चाहिँ छैन। अहिले यसो हेर्नुभयो भने त्यो कमर्स पढ्ने जम्मै कमर्स त्यो म्यानेजमेन्टको क्षेत्रमा उनीहरूले आफूले रुचि राखेर भन्दा पनि अवसर छैन। अवसर नपाएपछि जे सजिलो बाटो हुन्छ त्यही बाटो रोज्नु पर्यो। त्यसले गर्दा रोजाइका विषयहरू नै अहिले चाहिँ अलि त्यति ओझेलमा परेको छ। यसलाई यसरी जोड्दै जानुपर्छ भन्ने हाम्रो सङ्गठनको धारणा हो र हामीले यही अनुसार विभिन्न ठाउँहरूमा हामीले यही अनुसार सुझावहरू दिने र आन्दोलनहरू तय गर्ने गरेको छ।
हस्। जस्तो बेला बेलामा सरकार फेरिरहँदा शिक्षाका नीतिहरू पनि फेरबदल भइरहन्छ। एउटा मन्त्रीलाई आफूले लाएपछि चाहिँ एउटा शिक्षामा कुनै फरक पाटो परिवर्तन गर्न परे उसले चाहिँ ठ्याक्कै विधेयक ल्याइदिने, परिवर्तन गर्ने गरिन्छ। शिक्षा नीति बेला बेलामा फेरिरहँदा तपाईँ महासचिव रहेको सङ्गठनले कसरी लिन्छ, यसलाई लिएको छ?
हो, अहिले हजुरले यो एकदमै जेन्युन कुरा सोध्नुभयो। यो विषय अहिले चाहिँ नि लामो समयदेखि अहिले उतार चढावमा रहिआएको विषय छ। जस्तो कुरा के छ भने विद्यालय यो चाहिँ नि शिक्षा ऐनको कुरा छ। लामो समयदेखि गणतन्त्र आइसकेपछि पनि एउटा चाहिँ नि गतिलो ऐन जारी हुन सकेको छैन। पुरानो अब यता विद्यालयको संरचनाको कुरा गर्नुहुन्छ भने यतापट्टि हामी पहिलाको जिल्ला शिक्षा कार्यालयलाई खारेज गरेर स्थानीय तहहरूमा नगर शिक्षा समिति, गाउँ शिक्षा समिति बनाएर त्यसपछि चाहिँ नि गएर शिक्षाको अधिकार चाहिँ नि स्थानीय तहलाई दिएको छ कानुनी रूपमा एउटा।
हजुर।
तर फेरि तपाईँको यता चाहिँ नि के छ भन्दाखेरि यता शिक्षा ऐन जारी भएको छैन। यसले गर्दाखेरि शिक्षकहरूका, विद्यार्थीहरूका अथवा हाम्रो चाहिँ ऐनमा नै हुनुपर्ने कैयौँ व्यवस्थाहरू चाहिँ हाम्रो पुरानो ऐनले काम गरिराखेको छ। अहिले शिक्षा विधेयक जारी गर्ने बेलामा हाम्रो चाहिँ विभिन्न मन्त्रीहरू जस्तो हाम्रो याद भएसम्म हाम्रो देवेन्द्र पौडेलदेखि लिएर हाम्रो सुमनाजीदेखि लिएर अहिले त्यसपछि गएर हाम्रो अशोक राईदेखि लिएर अहिले चाहिँ नि हाम्रो विद्या भट्टराई माननीय ज्यू शिक्षा मन्त्री हुनुभएको छ। तपाईँले भने जस्तो यही एउटा शिक्षा ऐन जारी हुने सन्दर्भमा हामीले 4-5 जना त मन्त्री मात्रै फेरेछौँ। भनेपछि मन्त्रालय अघिल्लो हजुरले जुन कुरा गर्नुभएको छ, अघिल्लो मन्त्रीले अथवा अघिल्लो सरकारले अगाडि बढाएको फाइललाई चाहिँ अर्को सरकारले तदारुकताका साथ त्यसलाई ह्यान्डओभर गर्न सक्ने अवस्था रह्यो भने चाहिँ नि त्यो ऐन जारी भइसकेपछि कैयौँ कुराहरू, अधिकतम कुराहरू चाहिँ शिक्षा सम्बन्धी अलि नयाँ नीति अनुसार लागू हुन्थे भन्ने हो।
त्यही त।
समस्या मैले अघि भनिहालेँ, यो ह्यान्डओभर हुने र यसलाई चाहिँ अगाडि बढाउने। तर फेरि नेपालमा कति कैयौँ ऐनहरू जारी गर्दाखेरि आन्दोलन नगरिकन चाहिँ नि त्यो के भन्छ भने भित्र आफ्नो कुरा समावेश हुन्न भन्ने। अब शिक्षक साथीहरूले लामो समयसम्म काठमाडौँमा सडकमा सुतेर ऐनमा आफ्ना लागि माग गर्नुभयो। अब अरू विभिन्न पक्षहरूले पनि त्यही अनुसारका फेरि शिक्षा ऐनमा शिक्षा ऐनमा चाहिने त्यही अनुसारका मागहरू विद्यार्थीहरूले पनि आफ्नो तर्फबाट राख्दै जाँदाखेरि अहिले अस्ति मान्य मन्त्रीज्यूसम्म हामीले 1.5 घन्टा लामो संवाद गर्दाखेरि अब चाहिँ छिट्टै प्रादेशिक स्तरहरूमा यसको चाहिँ छलफल टुङ्गिएर अहिले सुझावसहित चाहिँ ऐन जारी हुने अवस्थामा छ। यो पनि एउटा सकारात्मक पक्ष हो भने अर्कोतिर चाहिँ के छ भन्दाखेरि भनेको चाहिँ शिक्षाको अधिकार स्थानीय तहलाई दिने भनेको छ। जस्तो केही केही शिक्षा नगरपालिका र केही केही तपाईँको के अरे गाउँपालिकाले बाहेक कसैले पनि शिक्षा चाहिँ हाम्रो स्वामित्वमा हामीले चलाउन सक्छौँ भनेर भन्दैनन्। आर्थिक हिसाबले हातखुट्टा बाँधिने स्थानीय तहलाई, फेरि बिचको त के अरे बिचको सङ्घीयताको ऊ अनुसारको तपाईँको के अरे प्रदेश सरकारको कुनै पनि भूमिका नरहने, माथि फेरि सङ्घीय सरकारले आफ्नो अधिकार दिन चाहिँ डराउने, स्थानीय तहलाई आफ्नो अधिकार दियो भने फेरि माथिबाट तपाईँको यहाँ त अर्को भेस्टेड इन्ट्रेस्ट के हो भने अब राजनीति चलाउनु पर्ने छ। कैयौँ पार्टीहरूका शिक्षक सङ्गठनहरू, बलिया बलिया शिक्षक सङ्गठनहरू जसले चाहिँ माथि शिक्षा मन्त्रालयसम्म आफ्ना भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्नका लागि तपाईँको चाहिँ केन्द्रले स्थानीय तहलाई अधिकार दियो भने केन्द्र त फेरि रित्तो हुने भयो। त्यसले गर्दा पहिलो त सङ्घीय सरकारले शिक्षाको मामलामा स्थानीय तहलाई जुन अधिकार दिएको छ त्यही अनुसारको बजेट नदिकन, आर्थिक स्रोत नभइकन, जस्तो काठमाडौँ महानगरपालिकासँग आफूसँग टन्न बजेट छ होइन, अरू केही महानगरहरूसँग र अरू केही नगरहरूसँग रचनात्मक तरिकाले आफूसँग बजेट छ, उनीहरूले भन्न सक्लान् कि हामीले चाहिँ नि शिक्षाको ग्यारेन्टी हामीले हाम्रो पालिकाभित्र हाम्रो नगरभित्र हामीले लिन सक्छौँ भन्लान्। तर समस्या के छ भने विभिन्न दूरदराजमा जहाँ आर्थिक स्रोतै छैन, जो पालिकाको तपाईँको सामान्य खर्च धान्नका लागि पनि मुस्किल मुस्किल परिरहेको छ, त्यहाँ चाहिँ नि स्थानीय कानुनी रूपमा अक्षरमा स्थानीय तहलाई चाहिँ अधिकार दिएर, स्थानीय शिक्षा समितिलाई चाहिँ अधिकार दिएर मात्रै फेरि उनीहरूले त्यो जिम्मा लिन सक्दैन। यसलाई राज्यले माथिदेखि नै सङ्घीय सरकारले नै त्यो मातहतसम्म यसरी खडा गरिदिनुपर्छ कि त्यो सम्पूर्ण आर्थिक अधिकार पनि दिए, आर्थिक स्रोत पनि व्यवस्थापन गरिदिएर अथवा त्यो कानुनी अधिकारहरू पनि सम्पूर्ण अधिकारहरू स्थानीय तहलाई जिम्मा दियो भने शिक्षा चाहिँ अलिक बलियो हुन्छ भन्ने हो। अब कैयौँ कुराहरू यो ऐनमा पनि समेटेर आउँदैछ भन्ने सुनेको छ। अघि मैले भनेको आवासीय विद्यालयहरूको धारणामा पनि कैयौँ आवासीय विद्यालयहरूको काम कारबाही प्रक्रिया चाहिँ बन्ने प्रक्रिया अगाडि चलेको छ भन्ने छ। यसरी नै अहिले वर्तमान अवस्थामा यो बाटोबाटै समाधान गर्न सकिन्छ भन्ने हो।
हस्, अहिले यो हिजो एउटा समयमा विद्यार्थीहरू पास या फेल भन्ने सिस्टम थियो र पास हुने विद्यार्थीहरू क्लास चढ्थे र फेल हुने विद्यार्थीहरू पूर्ण त्यही विद्यालय, त्यही स्कुलमा, त्यही क्लासमा फेरि एक वर्ष रटेर पढ्नु पर्थ्यो र फेरि पनि पास भए माथि बढ्थे र नभए फेरि त्यहीँ बस्नु पर्थ्यो। यो अहिले अभिभावक या विद्यार्थीहरूको असमझदारीले हो या यो ग्रेड सिस्टम लिएको असमझदारीले, ग्रेड सिस्टम आएपछि गर्न हिजो पनि विद्यार्थीहरूले आत्महत्या गरेको देखिन्थ्यो र अहिले यो जुन के भन्छ आत्महत्याको जुन क्रियाकलाप छ अलि बढी भएको देखिन्छ। खास यहाँ अभिभावकको असमझदारीले समस्या यो दुर्घटना घटना हुने एउटा चाहिँ चलन अझै बढेको हो या यसलाई चलन भन्दा पनि विद्यार्थीहरूको भनौँ न मनोबल भनौँ न, अभिभावकहरूले चाहिँ यो फेल भए पनि अर्कोचोटि चाहिँ पास हुन्छ या ग्रेड कम आए पनि केही छैन भन्ने खालको अझै थप उनीहरूले ऊर्जा दिन नसकेको कारणले चाहिँ विद्यार्थीहरूले आत्महत्या गर्छन् या के हो?
हजुर,
यो ग्रेड सिस्टम सही हो त?
होइन, यो सिस्टम ग्रेड सिस्टम भन्दा पनि यो हजुरले अगाडि नै उल्लेख गर्नुभयो कि यो पहिला पनि यस्तो हुने गर्थ्यो। यो अहिले दुई तिनवटा फ्याक्टरले यसलाई दुई तिनवटा कुराले काम गरेको छ। जस्तो नवीनजी, ग्रेडिङ सिस्टम चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार र हाम्रो चाहिँ नि यो मेजर गर्ने हिसाबले ग्रेडिङ सिस्टम आफैमा नराम्रो चाहिँ होइन, तर हाम्रो प्रतिस्पर्धाको प्रणाली चाहिँ नराम्रो हो कि हामीले विद्यार्थीहरूलाई रिवार्ड र अवार्ड गर्ने बेलामा दण्ड वा पुरस्कार दिने शैलीमा हामीले एकातिर चाहिँ विद्यालयले अङ्क नै सबैभन्दा ठुलो कुरा हो भनेर चाहिँ नि हाम्रो जुन हाम्रो सामाजिक कल्चर हुन्छ, सोसल टिचिङ हुन्छ, समाजले आम जस्तो विद्यालय मात्रै त तपाईँको चाहिने के अरे सिकाइको स्कुल होइन, समाज पनि विद्यार्थीका लागि अर्को स्कुल हो। तर समाजले चाहिँ नि के भनिराखेको छ भने प्रतिस्पर्धामा जाँदा ग्रेडिङ मात्रै सबथोक हो, तेरो क्षमता, तेरो लगाव, तेरो रुचि, त्यो तँभित्र भएको प्रतिभा, यो सारा चिजलाई तैँले पर्फर्म गर्ने, एउटा विद्यार्थीले पर्फर्म गर्ने कुरा नै मान्छेले हासिल गरेको ज्ञान हो भन्ने भन्दा पनि फलानुको चाहिँ नि उसको छोराको यति ग्रेड आयो, उसको यति आयो, त यो प्रतिस्पर्धा चाहिँ नि सोसल के का लागि भन्दाखेरि स्ट्यान्डर्डका लागि जब प्रतिस्पर्धामा ल्याइन्छ एउटा अबोध बच्चाको दिमागले चाहिँ नि त्यसलाई थेग्न सक्दैन। एक त अर्को चाहिँ यसो हेर्नुभयो भने तपाईँले फेरि अहिले कस्तो देखिन्छ भन्नुहुन्छ भने पहिला हामीहरूको पालामा अथवा तपाईँहरूको पालामा, त्योभन्दा अगाडिको पालामा मान्छेको मानसिक स्थिति चाहिँ अलि सन्तुलित र बलियो थियो। किनभने सामान्य हामीले धेरै दुःख सङ्घर्षहरू अथवा विभिन्न एउटा एउटा विद्यार्थी चाहिँ नि खालि तपाईँ विद्यार्थीको रूपमा हुनुहुन्थेन होला। जस्तो नवीनजीले तपाईँकै कुरा गर्दाखेरि तपाईँले पढ्ने बेलामा अब जस्तो घाँस दाउरा गर्नुभयो होला होइन, घरको जिम्मेवारी वहन गर्नुभयो होला, तपाईँले कैयौँ काम पढाइ सँगसँगै सँगै गरेको हुँदाखेरि तपाईँलाई जिम्मेवारी बोध र प्रेसरले मानसिक रूपमा तपाईँले कैयौँ समस्याहरूलाई चिन्तन मनन गर्ने तपाईँको मानसिकता सानै उमेरमा बनेको हुन्छ। अहिले के छ भने बच्चाहरूलाई, अहिले आजको बच्चाहरू चाहिँ एकदमै स्पोन फिडिङ जस्तो छ। प्लस टूसम्म पनि आमा बुवाको काखमै छ, उनीहरूलाई टिफिन छ, धेरै सेवा सुविधा छ। त्यसले उसको मनोविज्ञानले मन्थन गर्ने, विचार गर्ने, त्यसलाई विश्लेषण गर्ने, त्यसलाई संश्लेषण गर्ने मानसिकता कमजोर भएको कारणले पनि साना साना सवालहरूमा, साना साना विषयहरूमा उनीहरूले चाहिँ त्यसलाई ठुलो विषय बनाएर, जस्तो मेरो ग्रेड कम आए पनि मैले ग्रेड वृद्धिको दिन पाउँछु, अथवा कम आउनेहरूले पनि यो संसारमा धेरै धेरै राम्रो काम गरेको छ। अझ भनौँ भने तपाईँको के अधिकांश वैज्ञानिकहरूको कुरा गर्नुहुन्छ, अधिकांश ठुला मान्छेको कुरा गर्नुहुन्छ जो स्कुलभन्दा बाहिरका छन्। कति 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 विज्ञहरूको धारणा चाहिँ के छ भने बच्चाहरूलाई स्कुलले डर पैदा गर्छ, जसले चाहिँ होइन यो बिजनेसमा, व्यापारमा, अरू क्षेत्रमा लाग्न भन्दा चाहिँ नि जागिरी मानसिकता हुर्काउँछ। कैयौँ मान्छेहरूले चाहिँ नि स्कुलभन्दा बाहिरबाट पनि आफ्नो जीवनमा धेरै उन्नति प्रगति गरेको छ। यस्तो कुराहरूमा चाहिँ हामीले जीवनमा शिक्षा भन्ने कुरा ग्रेडिङमा मात्रै, नम्बरमा मात्रै, अङ्कमा मात्रै हुन्छ भन्ने कुरालाई चाहिँ तोडिदिनुपर्छ। यो कहीँ अभिभावकले पनि यस्तो बेलामा चाहिँ नि अलिकति मानसिक रूपले मोटिभेट गर्ने होइन, शिक्षकहरूले पनि विद्यालय स्तरमा पनि हाम्रो प्रतिस्पर्धाको प्रणाली जुन छ, यो प्रतिस्पर्धालाई अङ्कको प्रणाली मात्रै चाहिँ नि प्रतिस्पर्धा हो भन्ने छोडेर व्यवहारिक रूपमा हासिल गरेको र बाँकी जिन्दगीमा चाहिँ गर्न सकिने कुरालाई हामीले यसलाई यसको त अरूभन्दा पनि विशेष गरी समाजले, हाम्रो जुन मैले अघि कुरा गरेँ, परिवारले, अभिभावक, शिक्षकले चाहिँ नि मनोवैज्ञानिक हिसाबले यसरी चाहिँ नि परिपक्व दिमागहरू चाहिँ नि उत्पादनतिर लाग्यो भने चाहिँ नि यसको समाधान हुन्छ जस्तो मलाई लाग्छ।
हस्, यो हामी अनलाइन मार्फत कुरा गर्दै भएको कारणले म बिचमा यहाँको कुराले काट्ने छैन, किनकि सुन्ने दर्शकहरूको लागि चाहिँ एकदम नराम्रो सुनिन्छ, किनकि आवाज कहिलेकाहीँ चाहिँ डबल भइदिने र टाढा टाढा भएको कारणले चाहिँ नमिठो सुनिने गर्छ। त्यसैले म चाहिँ बिचमा बोल्ने छैन यहाँ बोल्दै गर्दा।
हजुर सर।
म अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। राजनीतिक प्रभावले सङ्गठनको जिम्मेवारीलाई कस्तो खालको असर गरिरहेको हुन्छ? जस्तो नेपालका विभिन्न विद्यार्थी सङ्गठनहरू विभिन्नै राजनीतिक दलभित्रबाट निर्माण भएका हुन्छन्, त्यसैले अब एउटा पार्टीको विद्यार्थी सङ्गठन पार्टीको विधान अनुसार, नियम अनुसार होइन, उसले निर्देशन गरेको निर्देशन अनुसार चल्नुपर्ने होला। त्यसले चाहिँ कस्तो खालको असर पुर्याउँछ विद्यार्थी आन्दोलनमा?
होइन, विद्यार्थी आन्दोलनमा यस्तो छ, एजेन्डाहरू तय गर्ने चाहिँ नि विद्यार्थी आफैले हो। पार्टी, हामीले हाम्रो पार्टीका विचारहरूलाई मूलत विद्यार्थीहरूले राजनीतिक शैक्षिक मुद्दा मात्रै होइन, अब हजुर यसमा जानकारी हुनुहुन्छ कि विभिन्न परिवर्तनका आन्दोलनहरूमा चाहिँ नि आफ्ना एजेन्डालाई पार्टीको एजेन्डा बनाउनु पनि विद्यार्थी आन्दोलनले मद्दत पुगेको। आजको गणतन्त्र जहाँ छ यसको नारा तय गर्ने बेलासम्म पनि पहिला चाहिँ सडकमा विद्यार्थी आन्दोलनले तय गरेको नारा पार्टीहरूले बोके। त्यसकारणले विद्यार्थी भनेको आफैमा चाहिँ नि एउटा सचेत वर्ग समुदाय भएको हुँदाखेरि चाहिँ नि यसले के छ भन्दाखेरि पार्टीहरूले गर्ने गतिविधि भन्दा हामीले गर्ने गतिविधिमा कैयौँ फरकपनहरू छ। जस्तो यसलाई चाहिँ मैले कसरी अझै यसलाई प्रश्न पारौँ भने, जस्तो विभिन्न विद्यार्थी सङ्गठनहरूले रचनात्मक कामहरू पनि गरेको छ। यसलाई हामीले के गर्नुपर्छ भने यसलाई सही ढङ्गले चाहिँ नि यसको व्याख्या गरियो भने पनि सजिलो हुन्छ। रूपान्तरणको हिसाबले, आन्दोलनको हिसाबले पहिलाको जस्तो विद्यार्थी आन्दोलन अहिले चाहिँ नदेखिनु स्वाभाविक हो। किनभने आज अब हामी कसैसँग अधिकार माग्नलाई चाहिँ लड्न जानुपर्ने, कसैसँग अधिकार माग्नका लागि चाहिँ अब हामी सडकमा जानुपर्ने बेला चाहिँ नि एक ढङ्गले चाहिँ नि अहिलेको परिस्थितिमा एक ढङ्गले पुगेको छ। जस्तो किनभने अब कानुन बनाउन हामीले संसदलाई जिम्मा लगाइदिएको छ होइन, अब त्यो विशेष समितिहरू बनेको छ, सरकार छ। यो त हामीले अहिले भनेको गणतन्त्रमा त हिजो त राजाको शाही कालमा अथवा पञ्चायती कालमा अरू अरू व्यवस्थामा चाहिँ नि जनताको हातमा अधिकार आएन भनेर सडकमा जानुपर्ने थियो। त्यसले गर्दा विद्यार्थी आन्दोलन ढुङ्गासँग हुन्थ्यो, विद्यार्थी आन्दोलन असल प्रयासहरूसँग हुन्थ्यो र त्यो बेला चाहिँ नि उत्कर्षको कुरा देखिन्थ्यो। अहिले के छ भने यसलाई हामीले हाम्रा एजेन्डाहरूलाई पनि रूपान्तरण गरेर लैजानुपर्ने छ। किनभने कैयौँ फेसिलिटीहरू त कैयौँ तपाईँको के अरे छात्रवृत्तिका कुराहरू भले व्यवस्थित भएको छैन, बनाउनु पर्ने छ। तर मैले अघि भने जस्तो विद्यालयमा एकदमै धेरै चाहिँ विद्यालयको मुखै नदेखिकन तपाईँको के अरे मैले पढ्नै पाइनँ, अक्षरै चिन्न पाइनँ भन्ने स्थिति पहिलाको जस्तो त छैन आज त। तर अहिले समस्या के भने व्यवस्थापनमा हो, कैयौँ नीतिहरूमा फेरबदल गर्नुपर्ने छ र हामीले हाम्रा व्यवहारहरूमा पनि जस्तो अब के लगेर जाने भन्दा अघि तपाईँले मनोवैज्ञानिक कुरा जुन एकदम महत्त्वपूर्ण सवाल उठाउनु भएको थियो, त्यसमा चाहिँ नि जस्तो हामीले लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियान अखिल छैटौँले चलायो। यो के हो भने आन्दोलनको रूपान्तरण हो। किनभने आजको आवश्यकताले के भन्छ भने विद्यालय तह र विश्वविद्यालयको तहसम्म चाहिँ के छ भने एकदमै धेरै दुर्व्यसनीको अवस्था, लतको अवस्था, आम नेपाली युवाहरू एक त यहाँ देशमा छँदै छैन, 12 पास गर्ने बित्तिकै तपाईँको चाहिँ विभिन्न मुलुकहरूमा अब 25-30 लाखको भारी थमाएर जानुपर्ने बाध्यता छ। यहाँ भएको वर्गलाई पनि यसरी तपाईँको नसाडै बनाइएको छ कि तपाईँको आम विद्यार्थीहरूको हालत अहिले तपाईँले 9 क्लास, 10 क्लास, 11 क्लास, 12 क्लास हुँदै तपाईँ चाहिँ डिग्रीसम्मै आउनुभयो भने त्यो फ्रस्ट्रेसन छ युवाहरूमा। यसले गर्दा अखिल छैटौँले तपाईँको चाहिँ लागु औषध दुर्व्यसनी विरुद्धको अभियान चलायो। अहिले हामीले देश कि विदेश जस्तो देशमा केही छैन भन्ने पनि त होइन नि। कैयौँ उद्यमीहरू, कैयौँ जस्तो जापान गएर फर्केका साथीहरूले, कोरिया गएर फर्केका साथीहरूले ठुला ठुला फार्महरू चलाउनु भएको छ, राम्रा राम्रा रिजोर्टहरू चलाउनु भएको छ, आर्थिक उन्नयनका कामहरू गर्नुभएको छ। जबकि उहाँहरू वर्षौँ विदेश गएर नेपालमा कैयौँ तपाईँको कुक यो त के भन्छ पाक कलामा चाहिँ नि पहिला हाम्रोमा पाक शिक्षा भन्ने थियो, अहिले तल चाहिँ त्यति प्रायोरिटाइज गरिन्न। विदेश गएर आफूले कुकिङको काम गरेर त्यहाँ सिकेर आफू राम्रो सेफ भएर आएका साथीहरूले यहाँ नयाँ खालका विदेशी परिकारहरूलाई चाहिँ नि नेपालीपनमा ढाल्ने काम गर्नुभएको छ। कैयौँ सफलताका कथाहरू र कैयौँ आर्थिक उन्नयनका कामहरू पनि त भएको छ नि। तर चोक चोकमा ठाउँ ठाउँमा अहिले चाहिँ नि देशै काम छैन, देशै खतम छ, बस्नै लायक छैन, यो खालि हुइम मात्र हल्ला मात्रै फिजाइएको छ। यो कसले फिजाइरहेको छ भने आम अहिले चाहिँ नि यो कन्सल्ट्यान्टहरू, कन्सल्टेन्सीको काम चाहिँ के हुनुपर्ने थियो भन्दाखेरि परामर्श दिने काम हो। तिमीले नेपालमा यो सम्भावना छ, यो सम्भावना छैन भने तिमी विदेश नै जान खोज्छौ भने तिम्रो अप्सनमा चाहिँ विदेशमा तिम्रो क्षेत्रलाई यो राम्रो छ भन्ने हिसाबले चाहिँ नि तपाईँको गर्नुपर्नेमा अहिले कन्सल्टेन्सीहरूले तपाईँको चाहिँ के अरे कैयौँ त त्यहाँभित्रका शिक्षकहरूले नै कन्सल्ट्यान्टको तपाईँको माध्यमबाट आज भर्खरका कलिला 11-12 पढेका मस्तिष्कहरूलाई देशको बारेमा बदनाम तरिकाले कुरा गर्ने, यो देशमा केही छैन, तिमी आजै जा, म्यान पावरको काम चाहिँ नि आज कन्सल्टेन्सीहरूले गरिराखेको छ।
होइन, कन्सल्टेन्सीको बारेमा त हामीले एउटा कार्यक्रम बनायो भने तपाईँको 1-1.5-2 घन्टाको नै कार्यक्रम बन्न सक्छ।
यो चाहिँ नि
अस्ति भर्खर मात्रै जापानको घटनालाई हेर्नुहुन्छ भने, मैले यहाँ केही कुरा राख्न पनि चाहेँ, जापानकै पनि एउटा घटनालाई हेर्नुहुन्छ भने एकजना विद्यार्थी, यस्तो विद्यार्थी जापान आए, 5-7 महिना बसे, जसले जापानिज भाषालाई तपाईँको चाहिँ हिरागाना काताकाना भन्छ सुरुमा पढ्ने, जस्तो नेपालमा कखरा भने जस्तै, एबिसिडी भने जस्तै, त्यो नजानेको विद्यार्थीहरूलाई लोकल डकुमेन्ट बनाएर यहाँ पठाइयो र 5-7 महिनापछि त्यो विद्यार्थीलाई नेपाल फर्काइयो।
हजुर हजुर
यदि कन्सल्टेन्सीले त्यो विद्यार्थीलाई सही बाटो देखाउन सकेको भए उसको 8-10 लाख 10-15 लाख खर्च हुन्न थियो।
हजुर
कन्सल्टेन्सीहरूले त यस्तो नराम्रो घटिया कामहरू गर्दैछन्। तपाईँले कुरा जोड्दा हजुर।
त्यसले गर्दाखेरि हजुर त्यसले गर्दाखेरि अहिले अखिल छैटौँले देश कि विदेश भन्ने हामी अभियान चलाउँदैछौँ। विद्यालय तहमा, विश्वविद्यालय तहमा देश कि विदेश भन्नुको अर्थ के हो भने विदेश पनि जानुपर्छ, विदेश जानै हुँदैन होइन भन्ने छैन। अहिले अनावश्यक ढङ्गले एनओसी बाँडिएको छ, यो पनि एकदम गलत काम। यो आवश्यकता बोध अनुसार चाहिँ यसको प्रणाली नबनाइकन, मापदण्ड नबनाइकन जसलाई पाइ एनओसी दिने काम पनि अहिले यो भइराखेको एकदमै अप्ठ्यारो काम छ। हामीले देश कि विदेश किनभने विदेश अनुभवका लागि, विदेश अध्ययनका लागि, विदेश खास अध्ययनका लागि र श्रमै गर्न गए पनि सिपसहितको श्रमका लागि विदेश होइन। र देश किन भन्दा युवाहरूले जब विद्यार्थीहरूले देशप्रति माया हुँदैन, देशमै केही गरौँ भन्ने भावना उजागर हुँदैन, तपाईँको के अरे 11 यो जबसम्म त्यो जुन आज संसारमा जति पनि देशहरूले आफ्नो उन्नयन र प्रगति गरे ती सबै देशहरूमा चाहिने के गरेर गरेको छ भन्दाखेरि तपाईँको चाहिने के अरे युवाहरूले, त्यहाँका विद्यार्थीहरूले त्यही जमातले श्रम गरेर बनेको देश हो। कैयौँ देशहरूका तपाईँको राष्ट्रिय नीतिहरू हेर्नुभयो भने चाहिँ तपाईँको हाम्रो पुर्खाहरूले इतिहासमा दुःख गरेर इतिहासको बलले आजसम्म चाहिँ हाम्रो देशलाई यो प्राउड गर्ने ठाउँमा लिएर आयो। आज हाम्रो विकासलाई जस्तो चाइनाकै उदाहरण हेर्नुभयो भने चाइनाले आफ्नो चाहिँ जसले इतिहासमा चाइनालाई त्यो चाइनामा ल्याउनका लागि चाहिँ प्रयत्न गरे, उनीहरूले अहिलेको पुस्तालाई हाम्रो काँधमा नयाँ जिम्मेवारी आएको छ। हाम्रो देशलाई संसारको यो देश बनाउनका लागि जुन हाम्रा अग्रजहरूले काम गर्नुभयो उहाँहरूलाई सम्मान गर्दै अबको 50 वर्षभित्र हाम्रो देशलाई संसारको 1 नम्बर देश बनाउने, अबको 20 वर्षभित्र यो बनाउने कार्यभार चाहिँ आम हामी विद्यार्थीहरूको हो, हामी आम युवाहरूको भनेर त्यसरी मूल रूपमा चाहिँ यसरी सार्वजनिक रूपमा सरकारले जब पोलिसी नै बनाउँछ देशहरूको, अब हाम्रो त के छ भने अबको 20 वर्षमा देशलाई कहाँ लाने, अबको 50 वर्षमा देशलाई कहाँ लाने, अबको 60 वर्षमा रोजगारीको स्थिति के बनाउने भन्छ। तपाईँको चाहिँ के अरे अस्ति भर्खर हेर्नुभयो होला, लोकसेवाले 5वटा विज्ञापन निकाल्छ, 10वटा विज्ञापन निकाल्छ, 30वटा विज्ञापन निकाल्छ, लाखौँ विद्यार्थीले चाहिँ त्यहाँ रात दिन गरेर तपाईँको कपाल सेवा तयारी गरेको छ। फेरि त्यो निकाल्ने मान्छे मात्रै यो समाजको मान्छे हो, पास गर्ने मात्रै मान्छे हो, अरू त मान्छे होइन भन्ने भाष्य क्रिएट गरेपछि फेरि अस्ति के भन्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ नि सेवा आयोगको अध्यक्षले 5 पटकभन्दा बढी दिनेलाई तपाईँको चाहिने के अरे अब फेज आउट गरिदिए हुन्छ, जाँच दिन नपाउने भन्ने हुन्छ। यस्तो यस्तो खालका फन्टुस कामहरू चाहिँ नि आज नीतिमा जिम्मेवार तहमा भएका मान्छेहरूले गरेको छ। यसले गर्दा निराशा पलायनका स्थितिहरू छ। जस्तो अघि रचनात्मक आन्दोलनको कुरा गर्दा हामीले अखिल छैटौँले मात्रै होइन, अरू साथीहरूले गरेका राम्रा काम, अरू सङ्गठनले गरेका कामहरू, जस्तो अनेरा सबैले विद्यार्थी महोत्सव कहिले कहिले चाहिँ नि गर्ने गरे, अहिले पछिल्लो समय सुन्नमा आउँछ। नेवी सङ्घले कैयौँ खालका तपाईँको के अरे यो स्पोर्ट्स सम्बन्धी, ई स्पोर्ट्स सम्बन्धीका कार्यक्रमहरू गरेको छ। अब विभिन्न सन्दर्भमा सङ्गठनहरूले गरेका सही कामहरूलाई पनि हामीले चाहिँ सकारात्मक रूपले लिइदिने र विद्यार्थी सङ्गठनले खालि चाहिँ एजेन्डै छैन, आन्दोलन छैन भन्ने हिसाबले भन्दा नि अब सैद्धान्तिक आन्दोलन, विद्यार्थीकै कक्षा कोठाबाट आन्दोलन, विद्यार्थीले पढिरहेकै अवस्थाबाट आन्दोलन, विद्यार्थीकै विचारबाट आन्दोलन भन्ने हिसाबले रूपान्तरण गर्दै लैजानुपर्छ र हामीले केही कामहरू यो आन्दोलनको सन्दर्भमा गरिराखेका छौँ।
हामी बाहिरबाट हेर्दा शिक्षामा सिप नभएको अनुभव गर्छौँ। जस्तो पढाइ रट्ने कुरा एउटा रह्यो, त्योभन्दा अर्को क्लासमा केही सिकाइँदैन।
हजुर हजुर
जस्तो चाइना या जापान अरू कुनै विकसित मुलुकहरूमा शिक्षासँगै सिप पनि सिकाइएको देखिन्छ। भिडियोहरू बेला बेलामा सार्वजनिक सञ्जालहरूमा हामीले भेट्ने गर्छौँ।
हजुर।
नेपालमा यो प्रकारको जस्तो शिक्षासँगै सिप पनि सिकाउने प्रक्रिया नभएको कारणले विद्यार्थीहरू निराश हुने, अनि त्यसपछि युवा विद्यार्थीहरू विदेश पलायन हुने यो प्रक्रिया अझै बढी भएको हो कि चलेको हो कि, यसलाई रोक्न कस्तो खालको भूमिका खेल्नु पर्ला सरकारले या विद्यार्थी? तपाईँले जुन जुन संस्थाको नेतृत्व गरिरहनु भएको छ, जुन संस्थाको महासचिव हुनुहुन्छ, त्यो विद्यार्थी आन्दोलनबाट कस्तो खालको भूमिका खेल्दै हुनुहुन्छ, केही त बताइसक्नुभयो यहाँले।
अब यो कस्तो छ भने नवीनजी, यो पहिला चाहिँ नि उपयोगको कुरा रहेछ, प्रविधि भन्ने कुरा, हामीले ज्ञान भन्ने कुरा, अब यो कैयौँ कुरा अप्ठ्याराहरूबाट पनि सिकिन्छ। यही हजुर हामी अहिले कहाँ संवाद गरिराखेका छौँ, पहिला चाहिँ अन्तर्वार्ता भनेपछि स्टुडियोमै पुग्न पर्ने अथवा त्यो तयारी गर्नुपर्ने। हजुर अहिले जापानमा हुनुहुन्छ, म अहिले नेपालमा छु। यो कोरोना कालपछि होला जस्तो लाग्छ मलाई, यो जुम चाहिँ एकदमै नेपालमा जुमको माध्यमबाट शिक्षा दिने अथवा चाहिँ अन्तर्वार्ताहरू लिने यस्ता कामका गतिविधि यो उपयोगको मामला थियो। त्यसले गर्दाखेरि अब कक्षा कोठामै सबै व्यवहारिक ज्ञानहरू सिकाउन सम्भव हुन्छ भन्ने चाहिँ हुँदैन। हामीले कक्षा कोठाहरूको निर्माण चाहिँ कसरी गर्ने त? जस्तो अब हाम्रो एउटा विद्यालयभित्र कतिवटा 9वटा 8-9वटा विषयहरू पढाइ हुन्छ। 8-9वटा विषय पढाइ हुँदाखेरि अब कि त हामीले त्यसलाई जस्तो अहिले केही ठाउँहरूमा हजुरले उदाहरण हेर्नुभयो भने कस्तो देखिन्छ भने कृषि विद्यालयहरूले आफैले चाहिँ नि काउलीहरू हुर्काएको, तरकारीहरू हुर्काएको, विभिन्न ठाउँमा चाहिने फलाएको अथवा होइन अरू विभिन्न ठाउँमा गरेको अहिले चाहिँ देखिन्छ। त्यो कहीँ जग्गा लिजमा लिएर पनि अब विषयसँग सम्बन्धित कृषिको क्षेत्रमा अब यसलाई चाहिँ गर्ने हो यो हामीले खालि आन्दोलन अहिले बहस उठेको छ यो हजुरहरूको कारणले अथवा विभिन्न देशमा जति मुलुकहरूमा पढे लेखेका अथवा श्रम रोजगारका लागि सचेत युवा साथीहरू जब अन्तर्राष्ट्रिय रूपमा गए त्यहाँ गएर त्यहाँको परिस्थिति देख्नु भएको छ र त्यो छलफल नेपालमा आएको छ। यो एउटा अर्को सकारात्मक पाटो हो। जस्तो तपाईँ जापानमा हुनुहुन्छ, जापानमा कसरी पढाइन्छ, जापानको प्रणाली के छ भन्ने बारेमा तपाईँले यहाँ हामीलाई जानकारी गराएपछि हामीले फेरि अन्तर्राष्ट्रिय हिसाबले जस्तो चाइनाका साथीहरूले, अरू देशका साथीहरूले विभिन्न देशमा हुने गरेको शिक्षा प्रणाली र त्यहाँ कसरी बालबालिकाहरूलाई चाहिँ व्यवहारिक ज्ञान दिइन्छ भन्ने विषयमा अहिले नेपालमा यो चर्को बहस पनि छ। यसले गर्दाखेरि अब यसलाई गर्ने के हो भने राज्यले मैले अघि भने जस्तो तपाईँको ललित कला भन्ने विश्वविद्यालयमा पढाइ हुन्छ, त्यो ललित कलामा सम्बन्धित चाहिने सङ्गीतको क्षेत्रमा चाहिने सबै इन्स्ट्रुमेन्टहरू, टिचर प्रोफेसरहरूदेखि लिएर त्यसलाई व्यवहारिक ज्ञानमा जानका लागि त्यहाँसम्म पुग्दासम्म अब त्यो सङ्गीतको एउटा राम्रो कलाकार उत्पादन गर्न सक्ने हाम्रो विश्वविद्यालयको ललित कला विभागले गर्छ कि गर्दैन भन्ने मैले काहीँ काहीँ सुनेको। योभन्दा बरु त तपाईँको के अरे सङ्गीत सिकाउने गुरुहरूका जुन आफ्ना सङ्गीत स्कुलहरू छन् त्यहाँ चाहिँ राम्रो राम्रो अझै विश्वविद्यालयमा भन्दा राम्रो चाहिँ व्यवहारिक हिसाबले सिकाइन्छ, गायक बनाइन्छ भन्ने छ। हो, समस्या कहाँ हो, यो समाधानको उपाय नै क्या हो भन्दा विश्वविद्यालयमा ललित कला भन्ने छ भने यो ललित कलाले कलाकार बन्छु भन्ने मान्छेलाई, सङ्गीत सिक्छु भन्ने मान्छेलाई, गीत सङ्गीत गायनको क्षेत्रमा जाने मान्छेलाई सैद्धान्तिक व्यवहारिक सबै सुविधा उपलब्ध गरायो भने यो विद्यालय तहबाट हामीले त्यही परिपाटी अनुसार बनाउँदै निर्माण गर्दै जाने हो भने चाहिँ नि यसले समस्याको समाधान गर्छ। र फेरि बजारले पनि के हेर्नुपर्छ भने नेक्सस हेर्नु पर्यो। जस्तो अब हामीले उत्पादन गरेर मात्रै भएन। अहिलेको समस्या के भने हजारौँ हजार तपाईँको के अरे म्यानेजमेन्ट पढेको हामीले जनशक्ति निकालेको छ, हजारौँ हजार तपाईँको विभिन्न विषयहरू पढेको जनशक्ति निकालेको छ। हाम्रा पाठ्यक्रमहरू हाम्रो बजारलाई पनि हेर्न पर्यो। यहाँ अब हाम्रो तपाईँको के अरे हामीलाई जनशक्ति चाहिएको छ हाट बजार चलाउने, हामीलाई जनशक्ति चाहिएको छ तपाईँको नयाँ नवीनतम प्रविधिहरूको आविष्कार गर्ने, हामीलाई जनशक्ति चाहिएको छ जनताका आधारभूत कुराहरूलाई प्राविधिक तरिकाले हामीले घरमा बनाउने त तपाईँको जस्तो राष्ट्रिय आविष्कार केन्द्र छ महावीर पुन्ज्यूको, हामीलाई जनशक्ति चाहिएको छ हाम्रो जनतालाई प्रत्यक्ष सहज हुने र त्यहाँबाट इन्कम हुने, आय स्रोत हुने गरी त्यहाँ चाहिने जनशक्ति चाहिएको छ। तर हाम्रो जनशक्ति कस्तो उत्पादन भइरहेको छ भने बजारसँग कुनै पनि सम्बन्ध साइनो आइनो काइनो नभएको। एकजना शिक्षाविदले हिजो, मैले उहाँको नाम बिर्सेँ, उहाँले चाहिँ हिजो के भन्दै हुनुहुन्थ्यो भने हामी पाठ्यक्रम बनाएर जे जे तपाईँको चाहिने के अरे विद्यार्थीहरूलाई जे कुरा पढाइराखेको छ त्यसको आजको बजारमा केही कुनै साइनो छैन, आइनो काइनो छैन। दिनभरि हामी जे कुरा चाहिँ उनीहरूलाई पढाउँछौँ व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, व्यवहारिक जीवनमा त्यो जम्मै कुरा चाहिँ त्यहाँ पुरा हुन सकेको छैन भन्ने छ। मोटामोटी यसको क्याटेगोराइज गर्नुपर्छ, के कला कति पढाउने भन्ने हुनु पर्यो। कवि बन्ने मान्छे, साहित्यकार बन्ने मान्छेलाई होइन आधारभूत कुराहरू दिने हो, त्यस पछाडि चाहिँ उसको स्कुलमा छोड्ने व्यवस्था हामीले चाहिँ गर्नुपर्छ। यो बिस्तारै हुँदै पनि अहिले एकदमै तत्काल बहसको विषय छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देश बाहिर, आजभोलि त नेपाल बाहिर थुप्रो साथीहरू हुनुहुन्छ, नेपालमा भएका सबैले चाहिँ यसलाई बहसको रूपमा उठाउनु भएको छ। बिस्तारै क्रमशः यसलाई यो अगाडिको चरणमा जाला। हामी सबैले, हाम्रो सङ्गठनले पनि यही अभियान बोकेर चाहिँ नि अखिल छैटौँले त आज जमानादेखि नै व्यवहारिक शिक्षा हुनुपर्छ, वैज्ञानिक शिक्षा हुनुपर्छ भन्ने हिसाबले हामीले उठाउँदै आएको आवाज हो। यो चाहिँ आम रूपबाट उठेको छ, यो खुसीको कुरा हो र यसलाई सरकारले चाहिँ आर्थिक व्यवस्थापन गरेर कार्यान्वयनमा लग्यो भने यसले केही हदसम्म चाहिँ अहिलेको समस्यालाई समाधान गर्छ भन्ने हो।
हस्, हामीले विभिन्न अतिथिहरूसँग कुराकानी गर्दा उहाँहरूको मुद्दा एकदम राम्रो लाग्छ। जस्तो हरेक पार्टीका मुद्दाहरू निकै राम्रा बोल्नुहुन्छ, यहाँ आएर जनताले बुझाउनुहुन्छ। तर सबै राजनीतिक दलले त्यति राम्रा कुरा गर्दा गर्दै पनि हाम्रो देश बिग्रिनुको पछाडि के छ? जस्तो विद्यार्थीहरू 10 पढे भने 11मा उग्लिन लाग्दा बित्तिकै कुन देश जाने हो भन्ने विषयमा आपसमा छलफल गर्न के अरे सुरु गर्छन्, होइन?
हजुर,
युवाहरूलाई रोजगार छैन, नेताहरूको कुरा चाहिँ यति मिठा छन्। यो खास जनताले नेताहरूलाई बुझाएर बुझाउने मात्रै गरेर भ्रम मात्रै बनाएर जनताले चाहिँ गुमराह राख्न खोजेको हो कि या हाम्रो देश त्यस्तै हो कि? त्यस्तो होइन भनौँ भने हाम्रो देश संसारको एउटा चाहिँ सुन्दर देश मध्येको एउटा देश हो भनिन्छ, होइन?
होइन,
जलस्रोतले धनी भएको देश हो भनिन्छ। अब डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेले हाम्रो देशमा जडीबुटी थुप्रै छन्, हामीले जडीबुटीबाटै विकास गर्न सक्छौँ, देशलाई चाहिँ अगाडि लान सक्छौँ भन्ने खालका कुरा गर्नुहुन्छ त्यस्ता विज्ञ व्यक्तिहरूले। तर युवा विद्यार्थीहरूको कुरा गर्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, 10बाट माथि 11मा उक्लिँदा विदेश कुन देश जाने भन्ने विषयमा छलफल गर्न खोज्छन्, सुरु गरिसकेका हुन्छन्। यो कहाँनिरको समस्या हो खास?
समस्या चाहिँ नि कस्तो छ भन्दाखेरि यो दुईटै पक्षबाट हेर्नुपर्छ। सरकार मात्रै सबै थोक होइन, आम नागरिकले पनि हामीले कति कुरा सेक्रिफाइस गर्न तयार हुने कि नहुने भन्ने कुरा हो। जस्तो हामी यही देशमा छौँ, यहीँ बसेर हामीले राजनीति गरिरहेछौँ, अथवा तपाईँहरू देशै छोडेर गए पनि देशको बारेमा कैयौँ नेपाली साथीहरू जापानमा हुनुहोला, अरू कति हुनुहुन्छ कति हुनुहुन्छ, तर त्यही जापानमा भएका साथीहरूले तपाईँलाई देशको माया लाग्यो, देश बन्नुपर्छ भन्ने लाग्यो, हजुरहरूको जुन अब यो भनौँ न यहाँ पछाडि नेपाली एकता सन्देश भनेर जापानबाट जहाँ सुरु गर्नुभएको छ, त्यो तपाईँ त्यहाँ जाँदाखेरि नि तपाईँलाई देश बन्नुपर्छ भन्ने तपाईँ युवामा एउटा चेतनाले तपाईँले यत्रो कार्यक्रम आयोजना गर्नुभयो, आफ्नो समयलाई चाहिँ व्यवस्थापन गरेर अनि त्यहाँ सबै कुरा मिलाएर चाहिँ गर्नुभएको छ। तर यहाँ त परिपाटी के छ भन्दाखेरि तपाईँको कतिपय कुराहरू चाहिँ नि जस्तो मान्छे जम्मै मान्छे आजको समयमा खानै नभएर, लाउनै नभएर, अवसरै नभएर, केही ठाउँै नपाएर विदेश गयो भन्ने पनि मैले देख्दिनँ कि नवीनजी। यसलाई पोजिटिभ नेगेटिभ मान्छेहरूले देशमा अवसर छैन नगएर क्यार्ने भन्ने खालको हल्ला निकाल्छन्। तर यहाँ कस्तो जमाना आइसक्यो भने छिमेकीले अस्ट्रेलिया पठायो भने अर्को छिमेकीलाई अमेरिका नपठाइ भएको छैन। 3.5 तलाको काठमाडौँमा 3टा 4वटा घर हुने मान्छे, बुटोलमा घर हुने मान्छे, अब तपाईँको सदरमुकाममा सबैभन्दा ठुलो जिमिन्दार अथवा हाकिम अथवा प्रशासक भएको राजनीति गरेको मान्छेलाई के छ भन्दाखेरि उसको सन्तान छिमेकीको छोराछोरी अमेरिका पुगेपछि अर्को आफ्नो पनि अमेरिका पुग्न पर्यो। 12 क्लासमा तपाईँको के अरे आइएल्स टफल गरेर पढेर गइसकेपछि अर्काको जापान जाने, अर्काको कोरिया जाने, अर्काको उता अमेरिका, अस्ट्रेलिया, युरोप जाने भिजा लाग्यो भने 10मा पढेको छोरालाई हेरेर आमा बाले के भन्छ नि, मेरो नि 2 वर्ष त बाँकी हो नि, 12 सकोस् न मात्रै मेरो नि। यो त्यो नपुगेर मात्रै होइन, आज तपाईँको एउटा 11-12 क्लास भर्खर सक्दै गरेको बच्चाले जसले आफ्नो व्यवहारिक जीवनको ज्ञान निर्माण गरेको छैन, 30 लाख 40 लाख खोजेर तपाईँको हामी चाहिने 50 लाख खोजेर अर्काको देशमा तपाईँको मजदुरी गर्न, श्रम गर्न, त्यो एकदम हामी न्यायोचित काम चाहिँ हाम्रो समाजले नि गर्दै छैन कि। तपाईँले 40 लाख रुपियाँ सबै मान्छेहरू नभएर नजानेको कुरा छुट्टै छ, हिजो हजुरहरूको पालाको कुरा अथवा अलि चाहिँ विभिन्न परिस्थितिले श्रमकै लागि, सिपकै लागि, शिक्षाकै लागि जानेहरूको कुरा छुट्टै छ, यी बाध्यताको कुरा पनि छ। मैले फेरि हाम्रो देशमा एकदम, तर 40 लाख रुपियाँ 50 लाख रुपियाँ लगानी गऱ्यो भने त कसैले त्यो हिम्मत त गर्न पर्यो नि। ल नहुनेले गरेन ठिकै छ, कमजोर आर्थिक स्थिति हुनेले एकचोटि म डुबेर पनि फेरि जिन्दगी निस्किन्न भन्ने मनसाय भएको परिवारले ल बाध्यताका लागि पठाउला, तर तपाईँको के अरे अरबौँ रुपियाँ हुनेले त एकचोटि त यहाँ केही बिजनेसमा लगानी गरिदिएर अथवा केही कुरामा लगानी गरिदिएर एकचोटि ट्रायल गरेर हेरौँ नि त, हुँदै भएन भने पठाउँला भन्ने छैन। त्यो सामाजिक प्रेस्टिज बनिसक्यो। अमेरिका छ, युरोप छ, फलानु देश छ भनेपछि अब यहाँ समाजमा त्यो उसको एक प्रकारको हाइट, यहाँको हाकिम, यहाँको चाहिने प्रशासक, यहाँको चाहिने व्यापारी, यहाँको बुद्धिजीवी भन्ने कुराले मान्छेको चित्त भरिएन। केले चित्त भरियो भने छोराछोरी लखेट्नै पाएर त्यही नै त्यो चाहिँ उसको सवाल हो भन्ने छ। अर्को कुरा अब मैले भनिहालेँ अघि, हामीले यस्ता अभियानहरू चलाउँदै जान पर्यो, हामीले छलफलहरू चलाउँदै जान पर्यो। भोलिपल्ट तपाईँले नेपालमा आएर नवीनजीले अब त पक्कै पनि तपाईँ आजीवन जान त बस्नुहुन्न, यहाँ त आउनुहुन्छ देशमा होइन। अब यहाँ देश परिपाटी हेरेर तपाईँ यहाँ आएर तपाईँले केही सुरु गर्नुभयो भने तपाईँको हाइलाइट बढी हुनु पर्यो कि एयरपोर्टको मात्रै फोटो देखाएर अथवा विदेशिनीको मात्रै फोटो देखाएर होइन कि यहाँ आएर एकजना युवाले कति सफलताका कामहरू गर्न सकेको छ भन्ने कुराहरूलाई आम मिडियाहरूले पनि त्यो देखाउनु पर्यो। अब तपाईँको चाहिँ के अरे यो सबैको सामूहिक बलबाट देश बन्ने हो, न कि अब नेताहरूले भन्ने कुरा। अघि नेताहरूले राम्रा राम्रा नीति बनाउँछन्, राम्रा राम्रा कुरा। यो हेर्नुहोस्, कुनै पनि देशमा नेता र नेतृत्वले न अनुसन्धान गर्ने हो न खोजबिन गर्ने हो, त्यसले नीति बनाइदिने काम हो होइन। कुनै पनि हाम्रो देशको नेताहरू हेर्नुभयो भने एउटा पनि काहीँ गएर केही गर्न लायक, अब यसो हेऱ्यो भने अब जस्तो अरू विभिन्न देशका राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू हेऱ्यो भने उनीहरू तपाईँको हतियार चलाउन पनि माहिर छन्, स्विमिङ गर्न पनि माहिर छन्, गाडी चलाउन पनि माहिर छन्। हरेक अब विश्वविद्यालयमा तपाईँको के अरे क्लासहरू गएर पार्ट टाइम चाहिँ नि तपाईँको विद्यालय विश्वविद्यालयमा गएर काम गर्न तयार छन्, रेस्टुरेन्टमा भाँडा माझ्न तयार छन्। डोनाल्ड ट्रम्पको तपाईँले भिडियो हेर्नुभयो होला, मजाले एप्रोन लाएर चुनावको बेलामा आउने मान्छेहरूले चाहिँ नि कुक बनेर होइन त्यहाँ सर्भिस गरेको पनि। अब हाम्रो त के छ भने कल्चरली यो बोल्ने मात्र हो, उहाँहरूसँग न त्यो त्यत्रो व्यवहारिक ज्ञान छ। त्यसले गर्दा देश बनाइदिने चाहिँ नेता र नेतृत्वले होइन, आम तलबाट युवा साथीहरूले। जस्तो अहिले एउटा उदाहरण हेरौँ नि त, जस्तो अहिले नेपाली क्रिकेटमा यत्रो धेरै चाम छ, हेर्नुहोस् त नेपालका खेलाडीहरू हामीभन्दा कैयौँ तपाईँको के अरे साना उमेरका भाइहरूले चाहिँ राष्ट्रिय क्रिकेटमा अन्तर्राष्ट्रिय रूपमा नेपालको नामलाई चाहिँ त्यस्तो राम्रोसँग अगाडि बढाएको छ। तपाईँकै जिल्लाकै प्रतिश जीसी होइन, उनी एउटा चाहिँ राम्रो खेलाडी। अब त्यसले गर्दाखेरि तपाईँको एकजना व्यक्तिले अथवा सकारात्मक सोच भएको युवाले आफ्नो दृष्टि देखेर त्यसलाई कार्यान्वयन गर्न लाग्यो भने त पारस खड्काले अहिले नेपाली क्रिकेटलाई कहाँ ल्याइ पुर्याउनु भयो जुन क्यानको माध्यमबाट, अथवा सिङ्गो क्यानमा भएका युवा साथीहरूले, क्रिकेट सङ्घमा भएका साथीहरूले चाहिँ नेपाली क्रिकेटको स्थानलाई र हेर है, खेलेर पनि जीवन बाँच्दो रहेछ, खेलेर पनि यत्रो आम्दानीको स्रोत हुँदो रहेछ, खेलेर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान हुँदो रहेछ। यहाँ त विश्वविद्यालयको डिग्री सँगसँगै यो खेलकुदको क्षेत्रबाट आफूलाई चाहिँ एकदम आत्मसन्तुष्ट हुने गरी आजको नेपाली क्रिकेटको कैयौँ खेलाडीहरू चाहिँ विदेशी नै बाध्य भए। फुटबल खेलाडी, क्रिकेट खेलाडी, विभिन्न खेलाडीहरू, टेक्वान्डोका खेलाडीहरू, विभिन्न खेलाडीहरू पहिला चाहिँ खेलकुदको व्यवस्थापन राम्रो नहुनाले तपाईँको चाहिने विदेशी नै बाध्य भए। तर आज नेपाली क्रिकेट खेलिरहेका युवा साथीहरूमा अहिलेको क्रिकेट टिममा त म विदेशै जान्छु भन्ने त अवस्था त छैन नि त, यहीँ उनीहरूले सानो त्यसले यी विविध क्षेत्रहरूलाई चाहिँ नेताले मात्रै होइन, हामीले युवाहरूले अनि यो बहस र छलफलको माध्यमबाट, सामूहिक बलको माध्यमबाट नगरेसम्म चाहिँ नि हुँदैन भन्ने चाहिँ नि हाम्रो धारणा हो। मलाई चाहिँ त्यस्तो लाग्छ। साङ्गठनिक रूपमा नै हामीले त्यो अनुसार छलफललाई अगाडि बढाउँदै लगेको छ हामी सबैले। अझ विशेष गरी त अहिले चाहिँ नि जुन मिडियाको कुरा छ, यो मिडिया पनि यो मान्छे खेद्नमा चाहिँ नि एक नम्बरमा छ जस्तो लाग्छ। युट्युब हेऱ्यो, टिकटक हेऱ्यो, खालि देशै कामै छैन, फिटिकै काम छैन, फिटिकै काम छैन। चौतारोमा गयो, आफैले शिक्षकले दिनभरि पढाएर आइरहेछ, जा विदेश, तेरो काम छैन। शिक्षकज्यूले त्यही मोटिभेट गर्नुहुन्छ, साथी हेर्छ त्यही मोटिभेट छ, समाज हेर्छ त्यही मोटिभेट छ। त्यसले गर्दा गरौँ त, सामूहिक बलबाट गरौँ, देशमै केही छ, नसके आज नसके भोलि हुन्छ। कसैले कसैले देशभित्र बसेर एउटा बाटो नदेखाएसम्म, तपाईँको सेक्रिफाइस नगरेसम्म त यो सम्भव हुन्छ भन्ने हुँदैन नि त। कैयौँ युवाहरूले तपाईँको सानो उमेरमा विभिन्न कम्पनीहरू चलाएर बसेको छ, यहाँ नेपालमा कति राम्रो कामहरू गर्नुभएको छ। यसलाई चाहिँ मिडियाले ल्याएर सफलताका कुराहरू पनि देखाउनु पर्यो, यसले पनि एउटा सपोर्ट बल पुग्छ भन्ने हो। यसरी नै बनाउने हो नवीनजी जस्तो लाग्छ मलाई चाहिँ।
अनि जस्तो लगानीका कुरा आए, त्यहाँ यहाँबाट के अरे विदेशबाट फर्केका युवाहरूले देशमै केही गर्न सकिन्छ अथवा चाहिँ केही गरेर देखाउने भन्ने कुरा यहाँ राख्नुभयो। तर जसले नेपालमा केही कुराहरू निर्माण गरेर, कल कारखानाहरू निर्माण गरेर, होटल व्यवसायहरू खोलेर उसले चाहिँ काम देखाउन खोज्दा त्यहाँको सरकारले त्यो प्रकारको ग्यारेन्टी सुरक्षा नदिएको कारणले त होइन कता, यो प्रति पनि त यहाँहरूको भूमिका हुनु पर्यो नि त।
हो, एकदम त्यो मागै के हो भने आम युवाहरूलाई यहाँ टिक्नलाई चाहिने सरकारले तपाईँको अहिले जर्मनीले एकदमै धेरै आर्थिक रूपमा चाहिने जर्मनी अहिले अप्ठ्यारो स्थितिमा छ। जर्मनीमा अथवा सिङ्गो युरोपका धेरै कम्पनीहरू चाहिँ बन्द हुने अथवा एकदेखि तपाईँको चाहिने के अरे 2देखि 3 जना 4 जना कर्मचारी राखेका साना जुन कम्पनीहरू हुन्छ ती कम्पनीहरू चाहिँ अहिले बन्द हुने चरणमा छन् भनेर मैले समाचार पढ्दै थिएँ र सरकारले त्यसको डाटा राख्दै थियो। सरकारले आफ्नो डाटा अनुसार यो एकदम गम्भीर 2009 पछाडिको अहिले चलिराखेको चाहिँ यो गम्भीर आर्थिक सङ्कट अथवा यसले चाहिँ देशलाई राम्रो गर्दैन भन्ने छलफल चलिराखेको थियो। यो के हो भने घाटामा जाने अवस्थामा पनि सरकारले चाहिँ उद्योगहरूलाई, कम्पनीहरूलाई होइन, विभिन्न खालले युवाहरूले काम गरेका व्यवसायहरूलाई, सुरु गरेका उद्यमशीलताका कुराहरूलाई घाटामा जान नदिन सरकारले सरकारी स्वामित्वबाट चाहिँ आर्थिक सहयोग हुनुपर्छ, सुरक्षाको पूर्ण प्रत्याभूति हुनुपर्छ। एउटा कम्पनी खोल्यो तपाईँको अगाडि जनतन तपाईँको 2-4 लाखको आम्दानी गर्न थाल्यो भने तपाईँको यहाँ विभिन्न नाममा चाहिँ अप्ठ्यारो पार्ने होइन, कानुनी रूपमा एउटा कम्पनी दर्ता गर्दाखेरि यहाँ तपाईँको त्यो कम्पनी खोल्ने भन्दा बढी पैसा चाहिँ प्रशासनिक झन्झटहरू मिलाउँदै जाने, यसले नै निश्चय पनि यसले अप्ठ्यारो पारेको छ। यो हामीले नेपालको तपाईँको युवाहरूलाई देशमा टिकाउनका लागि हाम्रो यो झिङ्गटी कानुनहरू भन्छु म, यो तपाईँको के अरे बिजुलीको त्यो पोलमा बेरिएका तारहरू जस्तो कानुन छ, यसलाई वान लाइन बनाएनौँ भने, सुरक्षित लगानीको वातावरण बनाएनौँ भने भोलिपल्ट आउने रिस्कमा आउने कुरामा कति प्रतिशत राज्यले दायित्व बोध गरिदिने त भन्ने कुराको ग्यारेन्टी गरेनौँ भने बन्दैन। यस्तो कुरामा चाहिँ हामीले प्रेसर दिइराख्नुपर्छ, हामीले दबाब दिइराख्नुपर्छ। हामीले विभिन्न सन्दर्भमा हामीले यी कुराहरू उठाउँदै पनि आएको छ। हाम्रो पार्टीको नीति पनि त्यो छ, पार्टीले पनि त्यो कुरा भन्ने गर्दा हामी विद्यार्थी सङ्गठनहरूले, आम युवाहरूले यसलाई अभियानको रूपमा चाहिँ अगाडि चलाउनुपर्छ।
हस्, यो विश्वविद्यालयको बारेमा पनि विभिन्न विद्यार्थी सङ्गठनहरूले आन्दोलन गरिरहेका छन्, देखिन्छ, गरिरहेको देखिन्छ। यहाँको धारणा के छ?
हजुर
विश्वविद्यालयहरू कस्तो खालका बन्न पर्छन्, अरू नयाँ बन्ने विश्वविद्यालयहरू कसरी निर्माण हुनुपर्छ, कस्ता कस्ता ठाउँमा हुनुपर्छ?
हजुर।
जस्तो अघि केही कुरा गर्दा यहाँले जस्तो शिक्षा र सिपका कुराहरू आए, एउटा विश्वविद्यालय कुनै एउटा चाहिँ विदेशी र बाँझिएको तपाईँको गाउँको खेतको बिचमा लगेर बनाएर त्यहाँ सिपमूलक विश्वविद्यालय खोले के हुन्छ? के छ यहाँको धारणा यो विषयमा?
यो एकदमै चाहिँ नि यो सान्दर्भिक कुरा र अहिले बहसमा चलेकै विषय उठान गर्नुभएको छ। जस्तो तपाईँको के अरे विश्वविद्यालयको कुरा गर्नुहुन्छ भने म त्यही विश्वविद्यालय देशको त्रिभुवन विश्वविद्यालयको अझ केन्द्रीय क्याम्पसमा विद्यार्थीको मतबाट चाहिँ नि स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित पनि भएको भएर त्यहीँ सँगै हुने भएर विश्वविद्यालयको कुरा गर्दाखेरि अब आन्दोलन भइरहेको छन्। आन्दोलन अघि भनिहालेँ, शिक्षा ऐन ल्याउन थाल्यो, शिक्षकका कुरा समाधान हुँदैनन्, फेरि सडकमा जानु पर्यो। अब यो विश्वविद्यालय विद्यार्थीसँग जोडिएको भएर पाठ्यक्रमका कुरा, मूल्याङ्कन प्रणालीका कुरा, सर्टिफिकेट मार्कसिटका कुरा अनेक सन्दर्भमा यो विद्यार्थीले आन्दोलन नगरी नहुने छ। आन्दोलन नगरौँ, अब हाम्रो निकायले सुन्दैन, जिम्मेवार निकायहरूले आन्दोलन नगरी यो परिपाटी नै यस्तो छ कि जस्तो हामीले सैद्धान्तिक रूपमा बोलेर गरेका कैयौँ कुराहरू माग हुन्। अहिले तपाईँहरू हामी जे संवाद गर्दैछौँ, हामीले राज्यसँग देशसँग यो संवादको बिचबाट मागिरहेछौँ, तर हाम्रो राज्यले यस्तो कुरालाई माग सजिलै मागको रूपमा नमानिदिएपछि अब विद्यार्थी फेरि अब त्यो उमेर पनि कस्तो भन्दाखेरि आफ्ना मागहरूका लागि अलि रातो तातो जल्दो बल्दो भएको भएर विद्यार्थी चाँडै आन्दोलनमा अरूले तयारी गरेर गर्नुपर्छ भने विद्यार्थी अन the spot गएर धरना बसिदिने, अन the spot चापी लगाइदिने होइन, अन the spot. यो परिपाटी कसले सिर्जना गरेको छ नि? एकचोटि गएर बोलेर भन्दाखेरि चाहिँ नि त्यो कार्यान्वयन गरिदिए त त्यहाँ किन जाने? तर खालि परिपाटी नै अलिक कडा खालले नदेखिएसम्म नउत्रिएसम्म चाहिँ हुँदैन बन्दैन भन्ने हिसाबले चाहिँ त्यो भएको छ। तर कैयौँ सवालहरूमा अब सङ्गठनका पनि आफ्ना तपाईँको स्वार्थहरूको कारणले गर्दाखेरि विश्वविद्यालयका काम कारबाहीहरू ठप्प नै हुने तरिकाले नै आन्दोलन हुने गर्दछन्। अब यसलाई अखिल छैटौँले अब यसलाई चाहिँ नि हामीले त विद्यार्थीको आन्दोलन गर्न पाउने अधिकारै हो। हेर्नुहोस्, यहाँ जे जति कुरा परेको पनि विद्यार्थीले आफ्ना मागहरू नउठाएसम्म, आवाजहरू नउठाएसम्म, हक अधिकारका कुराहरू नबोलेसम्म त हुँदैन। तर हामीले अब जमाना अनुसार कैयौँ कुराहरूलाई अलि रचनात्मक तरिकाले पनि आन्दोलनलाई रूपान्तरण गरेर लानुपर्छ कि भन्ने पनि हो। अब अर्कोतिर चाहिँ नि विश्वविद्यालयको विकेन्द्रीकरण जरुरी छ कि खासमा तपाईँले यतातिर विश्वविद्यालयमा पदाधिकारीको भागबन्डा मेरिटोक्रेसी तपाईँको चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बरमा पर्नेलाई अनि 1 नम्बर लिस्टमा नाम आउनेलाई भिसी बनाउने, 2 नम्बरमा 1 नम्बरमा नाम आउनेलाई डिन बनाउने, 1 नम्बरमा नाम आउनेलाई निर्देशक बनाउने भनेर त्यो मेरिटोक्रेसीको प्रणाली अपनाइयो। अब त्यो बहसमा ल्याइयो, अपनाइयो भन्दा पनि अब फेरि नियुक्त गर्ने बेलामा के हुन्छ भने पार्टीहरूका सारा आफ्ना आफ्ना भाग पुग्दैनन्, त्यसपछि डिन एमालेलाई यतिवटा डिन दिएपछि चुप लाग्ने, काङ्ग्रेसलाई डिन दिएपछि चुप लाग्ने, माओवादीलाई यति दिएपछि चुप लाग्ने। अब त्यो एउटा आफैले बहसमा ल्याएको नीतिलाई विश्वविद्यालयले चाहिँ ठेगान लाउन नसकेको छ एकातिर। अर्कातिर तलबाट कैयौँ तपाईँको हाम्रा पाठ्यक्रमहरू विषयहरू कैयौँ विषयहरू बन्द हुन थालिसके, विद्यार्थी छैनन्। अनि त्यही नाममा तपाईँको चाहिने जागिर खाएको ऊ प्राध्यापकज्यूहरू हुनुहुन्छ। कति त अस्ति सवाल उठ्यो, हाम्रै साथीहरूले अनेरासोबी छैटौँले, हाम्रो केन्द्रीय उपाध्यक्षज्यू चाहिँ विश्वविद्यालयको इन्चार्ज हाम्रो विवेकजी चाहिँ 9 दिनसम्म धरना बस्नुभयो। त्यति बेला विद्यार्थीहरूले के माग राखेर धरना बस्यो भने नेपालमा विश्वविद्यालयमा जागिर खाने, विदेश चाहिने पढ्न जाने, तर उतै हराउने, तलब खाइरहने फेरि होइन, कहाँसम्मको गरेको यो बौद्धिक मान्छेहरूले राष्ट्रमाथि गरेको यो अपराध हो। हेर्नुहोस् त, अहिले विश्वविद्यालयले बल्ल विद्यार्थीको आन्दोलनपछि छानबिन गरेर त्यो सार्वजनिक गर्ने, जति आर्थिक रूपमा उहाँहरूले चाहिँ लाभ लिनुभएको छ त्यसलाई अन्त्य गर्ने, बाहिर गएर पढिसकेपछि हजुरको विभिन्न विश्वविद्यालयहरूमा गएर अध्ययनमा जाने, स्कलरसिपमा विश्वविद्यालयबाट अध्ययनमा विदेशमा पढ्न जाने प्रोफेसरज्यूहरूले यहाँ नेपाल आइसकेपछि अनिवार्य रूपमा 5 वर्ष तपाईँको उहाँ सिकेको कुरा यहाँ पढाएको हुनुपर्छ। तर हाम्रो परिपाटी के भयो, आउने राजीनामा दिने अनि 5 वर्ष सिद्धियो अनि पेन्सन खाने जाने, आफ्नो पैसा चाहिँ उता दोहोरो पैसा लिने, यस्तो गम्भीर खालका कुराहरू चाहिँ गर्दाखेरि अब सङ्गठनले त्यो कुरा त उठाउन पाउनु पर्यो, सङ्गठनले यो कुरा बोल्न पर्यो। आज सङ्गठनले बोलेका छन् र यी सवालहरू चाहिँ आएका छन्, यी कुराहरूलाई सकारात्मक तरिकाले चाहिँ लिइदिनुपर्छ। नयाँ पुस्तामा विद्यार्थीले गरेको आन्दोलनका मर्महरूलाई अब यो समस्या कस्तो छ भने अब हजुरको पुस्ता हाम्रो पुस्ता भनेको चाहिँ नि केही नभए पनि 62 63को आन्दोलनलाई देखेर झेलेर हिजोको शासनकाल कस्तो थियो, अहिले तपाईँ हामी पनि यो अनलाइन माध्यमबाट तपाईँको चाहिँ नि यत्रो विद्यार्थीका मागहरूका कुरा सारा विश्वभरि जाने स्थिति त आज निर्माण भएको छ। कम्तीमा सुखका कुरा गर्न नपाए दुःखका कुरा त हामीले दिल खोलेर देश विदेशमा गर्न पाएको छ। अहिलेको पुस्ता कस्तो भयो, अब नयाँ पुस्ता आइरहेको छ। यो पुस्ताले चाहिँ के बुझेको छैन भने हिजो अहिले हामीले व्यवस्थाका भाषण गर्दाखेरि हिजोको व्यवस्था हुँदाको दुःख के थियो त? छुवाछुतका कुरा हेर्नु त्यो ठुलो सङ्कट हो नि। स्कुलहरूमा तपाईँको अहिले विभिन्न ठाउँमा राजनीति गर्ने हाम्रा कम्युनिस्ट पार्टीका साथीहरूले भन्नुहुन्छ, अहिले पनि हामीभित्र कैयौँ जाति कुराहरूका सवालहरू तनावका विषयहरू छन्। अब यसले गर्दाखेरि हिजो र आजमा त कैयौँ फरक पनि छ नि।
छन्।
तपाईँको के अरे आज विश्वविद्यालयमा आउँदाखेरि छुवाछुतको महसुस गर्नु पर्दैन, स्कुलहरूमा त्यो गर्नु पर्दैन हिजो जस्तो। यी सकारात्मक कुराहरू चाहिँ विद्यार्थी आन्दोलनका उपज हुन् है भनेर चाहिँ नयाँ पुस्ताले हिजोको व्यवस्था र अवस्था कस्तो थियो भन्ने नजानेको पुस्ताले हिजो अहिलेभन्दा खुब राम्रो थियो, अहिलेभन्दा एकदम उन्नत थियो भन्ने हिसाबले बुझिराखेको छ। यो एकदम गलत कुरा थियो र हामीले गरेको आजका आन्दोलनका सकारात्मक एजेन्डाहरूलाई पनि अहिले आम विद्यार्थी साथीहरूलाई हामीले बुझाउँदै लैजाने, आन्दोलन यसरी गर्ने, आन्दोलनको मर्म यो हुन्छ भन्ने हिसाबले गर्ने हो। विश्वविद्यालयमा मैले भनिहालेँ अब कैयौँ कुराहरू चेन्ज गर्नुपर्ने छ। हेर्नुहोस्, विकेन्द्रीकरण हजुरले भने जस्तो कर्णालीमा तपाईँको के अरे जुम्लाको सिन्जामा तपाईँको एउटा राम्रो आङ्ग्लिक क्याम्पस किन हुन नसक्ने? आज सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मका बिचबिचका विद्यार्थीहरू चाहिँ यहाँ दसैँमा घर नजाने विद्यार्थी साथीहरू हुनुहुन्छ। यहाँ तपाईँको के अरे प्लेनमा जान पर्यो, हुम्ला जुम्ला जाँदाखेरि तपाईँको सडकबाट जानुहोस् कि हवाईबाट जानुहोस् कि जाँदाखेरि केही नभएको अपडाउन गर्दा 40-50 हजार रुपियाँ यहीँ काठमाडौँमा भाडालाई हामीलाई यो कुरा सुन्दाखेरि हामीलाई अचम्म लाग्छ। विद्यार्थीहरूले वर्षको एकचोटि दसैँमा बाहेक अरूमा बरु घर नजाने, यहाँ जागिर नखाइकन घरै नजाने, त्यो आउने जाने पैसाले दसैँ तिहारमा घर आउने जाने पैसाले तपाईँको यहाँ 6 महिना भाडा तिर्न पुग्छ भन्छ मान्छे। यहाँ विद्यार्थीहरू यसरी चाहिँ बसेको छ। यो के हो भने विश्वविद्यालयको विकेन्द्रीकरण जरुरी छ। राम्रा राम्रा विषयहरू जस्तो अहिले कैयौँ सुरु भएको छ नि त, जस्तो तपाईँको बिबिए बिबिएम पढ्नलाई विभिन्न जिल्ला स्तरका क्याम्पसहरूमा पाइने भएको छ। अझ त्यो सर्वसुलभ छैन, त्यो अझ प्राइभेट छ, त्यो निःशुल्क छैन, एउटा कुरा हो। तर कैयौँ चिजहरू विकेन्द्रीकरण नगरिकन हुन्न। एउटा सामान्य कागजको खोस्टो बनाउनलाई तपाईँको चाहिने के अरे यहाँ बल्खुमा आउनुपर्ने हाम्रो लगातारको आन्दोलनको बलले अहिले चाहिँ सम्बन्धित विद्यालय सम्बन्धित क्याम्पसमा नै तपाईँको विद्यार्थीका ट्रान्सक्रिप्टहरू जाने यस्ता खालका नीतिहरू अहिले बनेको छ। अहिले क्षेत्रीय स्तरमा चाहिँ निर्देशनालयहरू खडा गरेर त्यसलाई पनि विश्वविद्यालयले अलिक बढी अधिकार दिएर यिनी कागजी प्रक्रियाका झन्डट पनि विद्यार्थीका सम्बन्धित क्षेत्रबाटै टुङ्गाउने गरी अगाडि बढाइ अहिले चाहिँ बढाउनका लागि हामीले आन्दोलन गरिरहेका छौँ, हाम्रा एजेन्डा उठाइरहेका छौँ। हो, यसले गर्दाखेरि विकेन्द्रीकरण जरुरी छ। हजुरले भनेको जस्तो कर्णालीमा किन नहोस्, उता सुदूरपश्चिममा किन नहोस्, सुदूर पूर्वमा किन नहोस्, कैयौँ तपाईँको चाहिने यो हामीले खालि हामीले पश्चिमतिरका कुरा बढी गर्ने, कर्णालीलाई नै हामीले बढी ल्याउने, सुदूरपश्चिमलाई नै बढी ल्याउने भएर सुदूरपूर्वको नि अवस्था उस्तै छ। यता तपाईँको चाहिँ पूर्वी जिल्लाहरूतिर जानुभयो भने हजुरको पूर्वमा धरान इटहरी मात्र हेरेर भएन, उता पाँच थरको माथितिर जानुभयो, ताप्लेजुङका विभिन्न डाँडाकाँडामा जानुभयो भने हाम्रो कर्णालीको हालत त पूर्वमा पनि छ। त्यसले गर्दाखेरि यहाँ राम्रा राम्रा चाहिँ आङ्गिक क्याम्पसहरू खडा गर्ने, अहिले खाली खाली सम्बन्धन दिने विश्वविद्यालयहरूलाई पनि अलि विकेन्द्रीकरण गरेर अथवा भेगे भूगोल हेरेर चाहिँ यसरी अगाडि बढायो भने विश्वविद्यालयको शिक्षा पनि राम्रो हुन्छ। अब विश्वविद्यालय त हेर्नुहोस्, अब डिग्री पढ्दासम्म काठमाडौँमा बसो, 30 वर्षको बुढो उमेर भइसक्छ, त्यसपछि चाहिने गएर जिम्मेवारीहरूले च्यापिसक्छ, बिहा गर्न पर्यो, केटाकेटी अब समाजले अरू विभिन्न जिम्मेवारीहरू दिन्छ, आमा बुवा हेर्न पर्यो। अब त्यो बेलासम्म अब पढ्दै अहिले हामीले पढ्दै अहिले माननीय मन्त्रीज्यूसँग विभिन्न एजेन्डामा हामीले अरू बेला पनि विभिन्न विद्यार्थी सङ्गठनसहित अखिल छैटौँले अहिले पढ्दै काम गर्दै एजेन्डा हामीले अगाडि बढाउन खोजेको छ। यामयु गरेर काहीँ चाहिँ जस्तो विभिन्न प्राइभेट पब्लिक प्राइभेट संस्थाहरूसँगको पार्टनरसिपमा चाहिँ नि यता पढ्दै पनि गर्ने, उतापट्टि चाहिने केही भए पनि थोरै धेरै भए पनि आर्थिक आम्दानी हुने गरेर अब खुरु खुरु कन आमा बाबाले दुःख गरी गरी डिग्री पढ्दासम्म घरबाट पैसा भर्दै भर्दै सक्नेले त गर्छ, सक्नेले त धान्ला, तर चाहिने तपाईँको के अरे शिक्षा सामान्य भयो नि, सस्तो भयो नि, यहाँ त बाल तिर्न पर्यो, वर्षभरिको खर्च धान्न पर्यो। गर्दाखेरि त आमा बुवाले एउटा छोरा मान्छेलाई 28 वर्षसम्म 27 वर्षसम्म पढाउँदाखेरि उसको हालत कहाँ पुगिसकेको हुन्छ, ठ्याक्क डिग्रीको सर्टिफिकेट हातमा ल्याउँदाखेरि लाखौँ रुपियाँको ऋणको जिम्मेवारी छ। अब यो कारणले नै विद्यार्थी पलायन भइराखेको छ, नगएर के हार्ने। अब 2-4 वर्ष अझै थप तपाईँको लोकसेवामा मान्छे 5 वर्षमा लोकसेवा एउटा त्यही हुन्छ, त्यसैमा घोटिराखेको छ, फेरि त्यो पनि नसकेपछि जम्मैलाई त अवसर छैन, लाखौँजनाले दिँदा 40जनालाई छ, त्यो नसकेपछि स्वाट्ट मान्छे चाहिँ विदेश जानु पर्यो। त्यसले गर्दा सम्भावनाका खोजी चाहिँ विद्यालयको पाठ्यक्रमले पनि र विश्वविद्यालयमा बस्ने पदाधिकारीज्यूहरूले पनि यो अलिअलि भए पनि कामसँग, जस्तो जापान जाने विद्यार्थीहरू कति दिन जान्छन्, जापान जाने विद्यार्थीहरू तपाईँको त्यहाँ पढ्नका लागि, लो भन्नुहोस् त। अझ हाम्रो त नेपालीहरू त पढ्न त्यहाँ कामै गर्न गयो धेरै जसो त हजुरले त्यहीँ भएपछि अनुभव।
धेरै जसो कामै गर्ने।
अब जापान लगेपछि हजुरहरू त अलि बढी बरु आफूले सिप जानेको, अब विभिन्न खालले सिप गरेर त्यो कामकै लागि जानुभएको छ, अलि सहज होला। तर हजुरले त्यहीँ बसेर कैयौँ 11-12 पढेर जापान आएका विद्यार्थी साथीहरूको चिल्लीबिल्ली देख्नुभएको छ होला। त्यसले गर्दाखेरि विश्वविद्यालयका पाठ्यक्रम र विश्वविद्यालयमा दिइने ज्ञान चाहिँ नि बजारसँग सम्बन्धित छ कि छैन भन्ने कुरा चाहिँ नि हाम्रो विज्ञहरूले यसलाई चाहिँ हेरेर समाजको स्टडी गरेर कम्तीमा पनि उसले आफूले पढ्दासम्म आफै धानिने खालको वातावरण निर्माण गर्न सकियो भने यसले पनि पलायनलाई, किनभने सोच्ने फुर्सद पाउँछ नि त। यहाँ आफैले आफ्नो खर्च धान्दै धान्दै पढ्दै आउँदाखेरि त कम्तीमा उसले सकिने बेलामा अब म यसरी जानुपर्छ भन्ने एक खालको निर्देश, यो एउटा चाहिँ धारणा बनेको हुन्छ। त्यसले गर्दा यसले पनि ठुलो अर्थ राख्छ। अब यी सवालहरूमा पनि विश्वविद्यालयमा नीति निर्माण गर्ने पदाधिकारीज्यूहरू जस्तो प्रधानमन्त्री भयो, कुलपति, उपकुलपतिहरू, सहकुलपतिहरू जस्तो विभिन्न विज्ञहरू जो पढाइराखेको छ, यो त प्राध्यापकज्यूहरूको नि काम हो नि त। अन्तर्राष्ट्रिय रूपमा विभिन्न देशमा यहाँ तपाईँको चाहिँ के अरे भन्ने बेलामा चाहिँ मैले फलानु देशको पिएचडी गरेर आएको, फलानु देशको विद्यावारिधि गरेर आएको, फलानु युनिभर्सिटी गरेर आएको, मैले संसारका 4वटा 5वटा युनिभर्सिटी चाहिँ नि अध्ययन गरेर आएँ भन्ने यहाँ चाहिँ बोक्रे तपाईँको बोक्रे सैद्धान्तिक ज्ञानको चाहिँ बोक्रे ज्ञानको यहाँ ध्वास लाउने, तर यहीँ आफूले पढाउने विद्यार्थीलाई देशभित्रै राख्नलाई कस्तो नीति बनायो भने सजिलो होला। म गएर विदेश देखेर आएको, त्यहाँ चाहिँ कस्तो नीति छ, हुन त उहाँहरूका नि आफ्नो कुरा होला, हुन त उहाँहरूले पनि विदेशमा भने जस्तो तपाईँमा बाहिर जानुभयो भने विभिन्न एयरपोर्टहरूमा चाहिँ कुनै विश्वविद्यालयको प्रोफेसर भनेपछि त्यसको कुनै पनि चेक जाँच तपाईँको त्यसरी कडा निगरानी गर्दैन। प्रोफेसर भनेपछि धेरै कुरामा राम्रा राम्रा सुविधाहरू छ, आजीवन सुविधा छ, अनुसन्धानमा सुविधा छ, तपाईँको के अरे काम दिन्छ, त्यो लगेको कामलाई राम्रोसँग चाहिँ एउटा प्रोफेसरले त्यसलाई राम्रो गर्यो भने तलब पनि पाउने, अनुसन्धानको पैसा पनि पाउने, अझै थप पैसा पनि प्रोजेक्टहरू दिने गर्छ। हाम्रोमा त सरकारले यो प्रोजेक्टहरू पनि कम दिएर हो, तर पनि अझ नीति बनाउने बेलामा त खालि तपाईँको दलका झोला बोक्ने, पार्टीको प्राध्यापक हुने, तपाईँको चाहिँ नि फलानु प्रगतिशील फलानु ऊ भन्दै तपाईँको नेता बनेर हिँड्न भन्दा कम्ती यहाँ आफूले पढाइरहेका कलिला मुनाहरूलाई देशभित्र राख्नलाई हेर है, मेरो पार्टीको जस्तो काङ्ग्रेस प्राध्यापकज्यूहरूले आफ्नो फोरम बनाएर कम्तीमा सरकारलाई, शिक्षा मन्त्रीलाई आफ्नो पार्टीको सरकार हुँदाखेरि हेर है देशभित्र युवाहरूलाई राख्नलाई यो गर्न पर्यो है, हाम्रो प्राध्यापक सङ्घको यो धारणा छ है, अरू पार्टीकाले पनि हाम्रो यो धारणा छ है, हाम्रो तपाईँहरू सरकारमा जाँदाखेरि विश्वविद्यालय सुधारका निम्ति यी कुरा गर्न पर्यो, हाम्रा देशका युवाहरू, हाम्रा विद्यार्थी, हाम्रा बच्चाहरूलाई चाहिँ यहीँ देशमा राख्नलाई यिनी यिनी नीतिहरू चाहिँ लागू गर्नु पर्यो भनेर बेला बेला डेलिगेसन दिने जाने छैन। त्यो हेर्नुहोस् खालि अब कुन कुन चाहिँ पदाधिकारी बन्न ठिक्क परेछ, 5 वर्षपछि कुन चाहिँ पद चाहिने हो, कुन चाहिँ तपाईँको त्यो विभाग चाहिने हो, यही कुरेर बिरालोले दुध हेरे जस्तो र्याल काटेर बसेपछि बौद्धिक वर्ग नै त्यस्तो भएपछि यो चाहिँ अलि समस्याको विषय छ, हामीले भनेको पनि छ, आवाजहरू पनि उठाएको छ। अब बिस्तारै यो सबैले सामूहिक बलबाट चाहिँ यसलाई पुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँका निकै मिठा कुराका बिचबाट अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। धेरै लामो कार्यक्रम बनाउन सकिन्छ विद्यार्थीहरूको बारेमा, युवाको भूमिकाको बारेमा, युवाहरूको प्लान रोक्नेको बारेमा।
हजुर
किनकि विद्यार्थी भनेको देशको एउटा सचेत नागरिक हो, उसले धेरै कुरा बुझेको हुन्छ, धेरै अध्ययन गरेको हुन्छ र नेताहरूलाई घचघचाउने उसँग हिम्मत हुन्छ, जोसिलो ताकत रगत हुन्छ, त्यो हामीले पनि बुझेका छौँ।
हजुर
त्यसैले अब म प्रश्न थोरै अलिकति घुमाएर गर्न चाहन्छु, कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ, त्यसैले संक्षिप्तमा जवाब दिनको लागि अनुरोध पनि गर्न चाहन्छु।
हजुर
जस्तो तपाईँ जुन विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, राष्ट्रिय जनमोर्चा वा नेकपा मसालको भातृ सङ्गठन विद्यार्थी भन्ने बुझिन्छ र हामीले त्यसरी चिनेका छौँ।
हजुर
तपाईँ हिजो अहिले तपाईँ नेतृत्वमा आएको विद्यार्थी आन्दोलनका नेतृत्वकर्ताहरू, हिजो नेतृत्व गरेका नेताहरू यो सङ्गठनमा टिकेर किन बस्न सक्दैनन्? खास कारण के हो? हामीले हिजोदेखिको इतिहास हेर्ने हो भने देव गुरुङजी लगायत परी थापा, अहिले पछि अनिल किशोर घिमिरेसम्म आउँदा विद्यार्थी नेताहरू कहिल्यै पार्टीमा टिकेको देखिएन, खास कारण के हो यो?
हजुर। अब यो यस्तो छ, हेर्नुहोस्, यो के छ भने पहिलो कुरा चाहिँ नि मलाई कैयौँ सवालहरूमा साथीहरूले प्रश्न गर्नुहुन्छ, तपाईँ युनिभर्सिटीमा यत्रो पढे लेखेको मान्छे, तपाईँ भनौँ न एक हिसाबले उहाँहरूले हेर्दा टाठो बाठो मान्छे, यो साना पार्टीमा किन बस्नुहुन्छ अथवा यो पार्टीमा लाएर तपाईँको यो जीवन दशा धानिन्छ भन्ने प्रश्न गर्नुहुन्छ होइन। म अरू कैयौँ सवालमा चाहिँ नि अब यो अवसरका विषयहरू पनि उठ्लान्, तर नेपालमा कम्युनिस्ट पार्टीमा यो वैचारिकीको ठुलो समस्या भनौँ एक हिसाबले भन्दाखेरि चाहिँ नि विभिन्न विचारहरू जन्माउने, त्यो के का लागि भन्दाखेरि चाहिँ नि तपाईँको त्यो खास विचारका लागि विचार अथवा बहसका लागि विचार होइन कि त्यो छुट्टिने बहाना पार्ने अथवा आफ्नो त्यहाँ भेस्टेड इन्ट्रेस्ट पुरा हुँदासम्म र आफू चाहिँ नि त्यहाँ अब भनौँ न एक हिसाबले आफ्नो तह मिल्दासम्म र समय मिल्दासम्म चाहिँ नि त्यही पार्टी साह्रै राम्रो हुन्छ, पार्टी क्रान्तिकारी पनि हुन्छ होइन। कैयौँ साथीहरूका हाम्रा पुराना, अब मैले नामै नलिकन भनौँ भने पनि कैयौँ हाम्रो विद्यार्थी मोर्चाका नेतृत्व गरेका साथीहरू, कैयौँ हाम्रो चाहिँ नि हाम्रो पार्टीमा लामो समय 20 वर्ष राजनीति गरेर फेरि तपाईँको घर बदलेका साथीहरूका पार्टीमा छँदाखेरिका कुरा सुन्नुभयो, त्यति बेलाका भाषण सुन्नुभयो भने संसारमा राष्ट्रिय जनमोर्चा र नेकपा मसाल जस्तो यो धरतीमा अर्को पार्टी छैन भनेर उहाँहरूले बोल्नुभयो होइन। कैयौँ सवालमा त्यति बेला उहाँहरूले यो पार्टीलाई राम्रो बनाउन, यो पार्टीमा युवाहरूलाई टिकाउन, यो पार्टीमा नयाँ तरिकाले जानका लागि चाहिँ कसरी काम गर्न सकेला भनेर सुझावसम्म दिनु भएन। त्यति बेला के भन्नुभयो, अरू सबै गलत हामी ठिक, उहाँहरूका यिनै विचार, यिनै प्रश्न, हामीलाई गर्ने स्कुलिङ, हामीलाई चाहिँ राख्ने कुराकानीहरू यो रहँदै आयो। त्यसले गर्दा स्वाभाविक रूपले कैयौँ कुराहरू व्यक्तिगत स्वार्थसँग जोडिन्छ नवीनजी। अब मान्छे नै के हो भने हेर्नुहोस्, अब काहीँ न काहीँ हरेक मान्छेमा चाहिँ नि त्यो एउटा नेचुरल्ली भावना, इगो, स्वार्थ अथवा त्यो मान्छेलाई चाहिँ आवश्यकता जति भए पनि परिपूर्ति नहुने होइन। तपाईँ अहिले त्यहाँ यहाँ सन्तुष्ट हुनुभयो भने त्यहाँ हुनुहुन्छ, त्यहाँ गएर अहिले जुन काम गरिराख्नु भएको छ त्यो काम गर्दाखेरि नि हजुरलाई अरूको देख्दाखेरि यसले पुगेन, अर्को मैले दुईवटा व्यवसाय आफै यहीँ गर्न पाएँ भने त त्यो आइरहन्छ मान्छे। त्यसले गर्दाखेरि अब यो अहिलेको जमाना भनेको फेरि यो प्रश्न चाहिँ नि कसरी बुझ्नुपर्छ भने हाम्रो पार्टी भनेको यो सफा च्याटहरूको पार्टी, सफा मान्छेहरूका लागि, पढे लेखेका मान्छेहरूका लागि, यो ठुला ठुला मान्छेहरूका लागि मात्रै हाम्रो पार्टी होइन। हाम्रो पार्टी सामान्य दूरदराजमा क नपढेका, घाँसपात गर्ने, आज पनि दाउरा घाँस गर्ने, आज पनि आफ्नो अधिकारका बारेमा जानकार नभएका, घुमाउरो पारामा एउटा निश्चित समुदायले, एउटा निश्चित वर्गले चाहिँ नि उनीहरूमाथि नजानिदो पाराले विभिन्न बहानामा शासन गरेको वर्गको पार्टी हो नि यो त। त्यही भएर हामीले के देख्न थाल्यौँ भन्दाखेरि जम्मै ठुला ठुला मान्छे, पढे लेखेका मान्छे, बुद्धिजीवी मान्छेहरूमा मात्रै सकारात्मक चिन्तन छ, उनीहरू मात्रै सही छन् भन्ने यो उनीहरूका लागि मात्रै अब भन्ने भएन। अब सङ्गतले, स्वार्थले मान्छे एउटा तहबाट आइसकेपछि उता देखो, उता देखो, यता देखो, योभन्दा अझ राम्रो फड्को, अझ त्यहाँभन्दा सुविधा, अझ जिन्दगीमा ऐसाराम, यिनी कुराहरूले पनि काहीँ न काहीँ काम गरेको छ होला। भले हामीले चाहिँ युवाहरूलाई कसरी उसलाई चाहिँ हामीले तयार गर्ने र उसलाई कुन कुन हदसम्म चाहिँ हामीले फेसिलिटी दिएर राख्ने भन्ने सन्दर्भमा पनि फेरि यसो हजुरले त नजिकबाट हाम्रो पार्टीको बारेमा बुझ्नुभएको छ, हामीले जान्नुभएको छ, तर जुन जुन मान्छेहरूको, जुन जुन साथीहरूको हजुरले चाहिँ नाम लिनुहुन्छ, सबै मान्छेले पार्टीले आफू सक्दो फेरि आर्थिक व्यवस्थापनका कुरादेखि लिएर ठाउँ ठाउँमा पुर्याउने कुरादेखि लिएर, अब परिथापाको कुरा गर्नुभयो तपाईँले, परिथापालाई सांसद हुनुभयो, परिथापा आज पनि बाँदरले जतिखेरसम्म साइकल चलाउन जानेको छ त्यतिखेरसम्म चाहिँ नि चलाउँछ, घुम्ती आएपछि बाँदरलाई हेक्का उन्न छोडिदिएर हिँड्छ भन्ने भाषण त त्यो त परिथापा जनमोर्चा हुँदाको। संसद त पार्टीले संसदका लागि युवालाई त्यो उमेरमा एउटा युवालाई चाहिँ पार्टीले सिफारिस त गरेको हो, फेरि न्याय त अब गर्न सक्ने अहिले अब एउटा हाम्रो पार्टीको नीति अनुसार जुन अवस्थामा पार्टी छ यहाँ पटकौँ पटक सरकारमा गएर तपाईँको के अरे मन्त्री खाइराख्नलाई बाँडिराख्नलाई त्यो पार्टी परेन होइन। मान्छेलाई महत्त्व अब धेरै ठाउँमा तपाईँको के अरे अरबौँ रुपियाँ खर्च गरेर चुनावै चुनाव विभिन्न तरिकाले ठुला पार्टीहरूले जस्तो चुनाव जितेर सांसदको पद दिइराख्नलाई त यो पार्टी परेन। तर पार्टीले पनि त केही हदसम्म त युवाहरूलाई त तपाईँ हाम्रो बलबाट तपाईँ हामीले नै कैयौँ कुराहरू गरेर आज जुन युवा साथीहरूको नाम लिँदै हुनुहुन्छ, तपाईँले व्यक्तिगत जीवनमा राजनीतिक हिसाबले एउटा चाहिँ के अरे चिनजान नभइकन आस्थाका आधारमा हजुरसँग विचार मिलेको आधारमा हामी चाहिँ एउटा राजनीतिक हिसाबले विचार मिलेको आधारमा आफ्नो परिवारको मान्छे जस्तो ठानेर कति सहयोग गरियो होला ल भन्नुहोस् त। यो पनि त पार्टीले नै गरेको सहयोग हो नि त। यस्ता कुराहरूले गर्दाखेरि अब भलै केही कुराहरू छ हामीले त
होइन, मेरो प्रश्न कहाँनिर हो पुरनजी भन्दाखेरि भोलि तपाईँको भविष्य पनि के हो यो पार्टीमा भन्ने मेरो प्रश्न हो खासमा।
अब यो यस्तो छ राजनीतिक रूपमा योगदान दिने बेलासम्म अब दिने कुरा हो। मैले यहाँ बसेर देशमा बसेर मेरा सबै कुराहरू धान्न सकेर सबै कुराहरूलाई मैले चाहिँ सँगसँगै लैजान सकेर राजनीतिक रूपमा मैले चाहिँ पार्टीमा जुन बेलासम्म काम गर्छु त्यो बेलासम्म मैले इमान्दार भएर पार्टीले निर्देशित गरेका विचारहरूमा बहस छलफल गर्दै मलाई चित्त नबुझेका कुरा मैले भन्न मिल्ने ठाउँमा, मैले राख्न मिल्ने ठाउँमा, पार्टीले सुधार गर्नुपर्ने कुरा र बदल्न पर्ने कुरा चाहिँ मैले हाम्रो जुन परिपाटी छ त्यो परिपाटी अनुसार राख्दै मैले काम गरुन्जेलसम्म कम्तीमा म इमान्दार भएर मेरो सङ्गठनलाई योगदान गर्ने कुरा र अब भोलिको विषयमा आन्दोलन कसरी जान्छ, पार्टी कसरी जान्छ, पार्टीका कस्ता खालका नीतिहरू बन्छन्, त्यही नीति अनुरूप काम गर्दै जाने कुरा। फेरि अहिले विद्यार्थीमा राजनीति गरेको मान्छेले अब म त सधैँ विद्यार्थी मोर्चामा त रहन्न, अब मेरो केही समयपछि अरू अरू विभिन्न मोर्चामा आज चाहिँ के अरे विदेश गएका साथीहरू, यहाँ विद्यार्थी राजनीति गरेर गएका साथीहरू पनि कैयौँ चाहिँ नि समाजहरूमा, एकता समाजहरूमा जोडिएर विभिन्न तपाईँको अन्तर्राष्ट्रिय फोरमहरूमा जोडिएर काम गर्नुभएको छ। उहाँहरू कुनै बेला यहीँ नेपालमा विद्यार्थी राजनीति गर्नुभएको थियो। त्यही भएर राजनीति त विद्यार्थी आन्दोलन खालि यो चाहिँ हाम्रो परिपाटी के छ भने शिक्षक भइसकेपछि पनि राजनीतिक हिसाबले चाहिँ योगदान समाजलाई गर्ने, पार्टीलाई योगदान गर्ने ठाउँ छँदैछ। जे जुन पेसामा गइन्छ त्यही पेसा अनुसार चाहिँ नि हामीले गर्दै जाने हो। यो राजनीति गरेर जो धानिन्छ अथवा राजनीति गरेपछि यो समाजले नि के सिकाएर मान्छेलाई बिगारिरहेको छ भने राजनीति गरेको मान्छे गाडी भएको हुनै पर्ने, राजनीति भएको मान्छे लाखौँ रुपियाँ पैसा भएकै हुनुपर्ने, राजनीति भएको मान्छे राजनीति गरेको मान्छे पदमा पुगेकै हुनुपर्ने। त्यसले जति अपराध गरे पनि भोलिपल्ट तपाईँलाई चाहिँ त्यो मान्छे चाहिन्छ भनेर उसका अपराध, अब त्यसलाई फलानु गधा हो थाहा छ, फलानु गलत छ थाहा छ, तर बोल्न हुन्न है त्यसका बारेमा, भोलि केही परिआयो भने त त्यही मान्छे चाहिन्छ। समाजले पनि त यसरी नेता उत्पादन गरेको छ नि त। कम्तीमा तपाईँको गरिब मान्छे नेता हुनसक्छ, पैसा नभएको मान्छे नेता हुनसक्छ, केही नगर्ने मान्छे नेता हुनसक्छ भन्ने हामीले त्यो बुझाइ नराख्नाले पनि अलिकति यस्ता परिपाटीहरू छन्। मेरो विषयमा, अब व्यक्तिगत विषयमा ठ्याक्कै म भोलि गएर यही बन्छु होइन, भोलि गएर यही हुन्छु भन्ने त अब आज पनि हजुर जहाँ हुनुहुन्छ त्यहाँ पुग्छु भन्ने पनि अब त्यो सन्दर्भमा यकिन गर्न सक्ने कुरा भएन। कैयौँ व्यक्तिगत मान्छेका स्वतन्त्रताको कुरा, व्यक्तिगत इच्छाका कुरा, अब कैयौँ कुराहरू होलान्। यी सवालहरूमा यसरी नै हाम्रो पार्टीमा त्यस्तो अब बस्दैन। अब त्यसो भन्नुहुन्छ भने त फेरि आज पनि विभिन्न जिल्ला समितिमा बसेर 50 वर्षसम्म मसाल र जनमोर्चा भनेर काम गरेका साथीहरू पनि हुनुहुन्छ, 40औँ वर्ष योगदान पुर्याएर बसेका साथीहरू पनि हुनुहुन्छ। युवाहरूको टिम, युवाहरूको जमात, अब भले हामी चाहिँ सङ्ख्यात्मक हिसाबले थोरै भने हामी त छौँ त होइन। हाम्रो विद्यार्थी सङ्गठनलाई हेर्नुहुन्छ भने हामी कौन सा चाहिँ 40-50 कटेका छौँ र सुभाषजी हुनुहुन्छ, म छु। हाम्रो अहिलेको नेतृत्व हेर्नुहुन्छ भने 70% अहिले चाहिँ अखिल छैटौँले पुरानो समितिमा रहेका, पुरानो समितिमा काम गरेका 70%लाई किक आउट गरेर भनेको तपाईँको के अरे फेज आउट गरेर परिवर्तन गरेर अहिले चाहिँ 70% नयाँ साथीहरूलाई लिएर टिम बनाएको छ। यसरी नै रूपान्तरण गर्दै जाने हो, यसरी नै युवाहरूलाई चाहिँ अवसर दिँदै जाने हो। कैयौँ कमी कमजोरी होला नि, यी चाहिँ आम साथीहरूका सल्लाह सुझावबाट फेरि हामीले पनि भन्न मिल्ने ठाउँमा, हामीले कुरा राख्न मिल्ने ठाउँमा आजभोलि चाहिँ हामीले राख्ने गरेको। किनभने हामीले सुझाव नदिएर हिजो जसले पार्टी छोडेर जानुभयो ती साथीहरूले पार्टीलाई दिनुपर्ने सुझाव नदिएर पनि त पार्टीले सही बाटो समात्न सकेन कि, अथवा हामीले भने जस्तो सबैका इच्छा पुरा गर्न सकेन कि, सबैलाई सन्तुष्ट बनाउन सकेन कि। अब मैले त्यो कुरा यहाँ विद्यार्थीमा बसेर युवा भएर बसेर देख्दाखेरि चाहिँ नि मेरो पार्टीले यो राम्रो गर्यो भने चाहिँ नि पार्टीमा चाहिँ नि राम्रो हुन्थ्यो भन्ने कुरा त मैले त अब लिखित रूपमा चाहिँ नि अथवा कैयौँ ठाउँमा सार्वजनिक माध्यमबाट चाहिँ नि कैयौँ ठाउँमा चाहिँ नि बहसको छलफलको कमिटीहरूको माध्यमबाट मैले त मेरो नैतिकताले दिनु पर्यो नि त। मेरो सुझावले पार्टी राम्रो बन्छ अथवा आउने दिनमा राम्रो बन्छ भने मेरो चाहिँ नि त्यो कर्तव्य बोध पनि गर्नु पर्यो। खालि पार्टीको प्रशंसा गरेर होइन, मेरो पार्टीले गरेको जम्मै बाह्रै आना ठिक छ राम्रै छ भनेर अनि तपाईँको के अरे एउटा निश्चित घेरामा बसेर चाहिँ नि हामी 100% सही छौँ है, हाम्रो आन्दोलन सही छ, हाम्रो काम गर्ने तौर तरिका होला। कैयौँ परिस्थितिहरू फेरिँदै जाँदाखेरि अहिले हाम्रो पार्टीमा नेतृत्वमा रहनुभएका चाहिँ साथीहरूले कैयौँ परिपाटीहरू उहाँहरूले व्यक्तिगत ज्ञानको यो समाजलाई जम्मै जानेर र बुझेर तपाईँको कदेखि गेसम्म चपाएर त को जन्मेर आएको हुन्छ र यो त अनुभवले सिक्ने कुरा हो। हामी युवा साथीहरूले अथवा हामी भएका टिमका साथीहरूले पनि नीति निर्माणको पक्षमा सुझाव दिँदै जाने, कुराहरू राख्दै जाने, भन्दै अराउँदै जाँदाखेरि चाहिँ पार्टी बन्ने हो। अब अहिलेको परिस्थितिमा विभिन्न कुराहरूले पनि अब यो फ्याक्टरले काम गरिराखेको छ। त्यस कारणले गर्दा अब जस हामी चाहिँ अलि अझ मजबुत र व्यवस्थित बनाएर लाने हामी चाहिँ अभियानमै छौँ नवीनजी यो मामलामा।
हस्, यहाँले यो मिठो कुरा गरिदिनु भयो जनतालाई धेरै तह र तप्कोबाट र विद्यार्थीहरूका अभिभावकहरूलाई जुन एउटा बुझ्ने अवसरको रूपमा यहाँले केही कुराहरू राखिदिनु भयो। समय र संवादको लागि यहाँलाई एकदम धेरै धेरै धन्यवाद। अझै धेरै प्रश्नहरू थिए तर हामीसँग समय कम भएको कारणले यहाँको मिठो व्याख्यासहितका यी कुराहरू आज अन्त्य गर्न चाहन्छौँ र अन्तिममा केही सोध्न छुटाएका केही कुराहरू छन् भने राखिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र अन्त्यमा यहाँहरूको जुन विद्यार्थी टिम बनेको छ, यहाँहरूले देश र जनताको पक्षमा राम्रो काम गर्न सक्नुहोस्, शुभकामना पनि दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद नवीनजी। आज चाहिँ नि एउटा युवा हुनुको नाताले आज नेपाली एकता सन्देश जुन जापानको यो तपाईँहरूले यो मिडियाको माध्यमबाट यो प्रयोग गरेर आम विदेशमा रहेर पनि देशको चिन्तन मनन गर्दै हजुरहरूको यो जुन टिम छ, तपाईँ हाम्रो भुवनजी लगायत जति पनि हाम्रो यो एकता सन्देशको टिम हुनुहुन्छ, तपाईँहरूलाई म धेरै धेरै हाम्रो सङ्गठनको तर्फबाट, अनेरासबी छैटौँको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम रूपमा चाहिँ नि मैले भन्नुपर्ने विभिन्न विषयहरू हामीले छलफलमै गऱ्यौँ। खास कुरा के छ भने जहाँ हुने साथीहरूले पनि सकारात्मक कुराहरू गरौँ, मोटिभेसनका कुराहरू गरौँ। आज तपाईँ संसारका जुनसुकै कुनामा पढे लेखेका युवा साथीहरू हुनुहुन्छ, आज संसारका विभिन्न विश्वविद्यालयहरूमा हुनुहुन्छ, विभिन्न काम गर्ने ठाउँमा हुनुहुन्छ, विभिन्न उद्योग धन्दामा, व्यवसायमा, पेसामा हुनुहुन्छ। त्यहाँ सिकेका सिपहरूको बारेमा नेपालमा लागू गर्न सकिने, हामीले प्रयोग गर्न सकिने बारेमा नेपालमा बस्ने युवा साथीहरूलाई हजुरहरूका सफलताका सङ्घर्षका कथाहरू चाहिँ नि सुनाउन पर्यो, बहस गर्न पर्यो। देश पनि ठिक छ है, यहाँ मात्रै होइन देशमै यो सम्भावना छ भन्ने हिसाबले चाहिँ आम युवा साथीहरूले गर्न पर्यो। चोक चोकमा, बजार बजारमा, घर घरमा कम्तीमा देशप्रति उत्तरदायी आफ्ना छोराछोरीहरू उत्पादन गर्ने, समाज पनि छोराछोरी हुन्, आफ्नो आफूले पाएको मात्रै आफ्नो सन्तान मात्रै होइन कि आम समाजका हाम्रो विज्ञ भन्नेहरूले, हाम्रो चाहिँ पत्रकार, विभिन्न राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थामा काम गर्ने, विभिन्न ओहदामा काम गर्ने साथीहरूले चाहिँ के गर्नु पर्यो भने तपाईँको यो सकारात्मक तरिकाले हामीले चाहिँ छलफलहरू चलाउँदै जानु पर्यो। अहिले साँच्चै नेपालमा भएको सकारात्मक प्रयासहरूलाई हेर्नुहुन्छ भने पहिला होटेल लाइनमा म अहिले चाहिँ दङ्ग पर्छु नवीनजी, पहिला चाहिँ होटेलमा काम गर्ने भनेपछि, ठुला ठुला रेस्टुरेन्टहरूमा काम गर्ने भनेपछि त्यो कामदारको रूपमा त्यो सबैभन्दा तल्लो क्लासको कामको रूपमा लिइन्थ्यो। अहिले आज नेपालमा परिस्थिति फेरिएको छ। नेपालमा खुलेका तारे होटेलमा काम गर्ने साथीहरूको अवस्था नेपालभित्रै हाम्रो चाहिँ ठुला राम्रा राम्रा कुकहरू, राम्रो राम्रो होटल रेस्टुरेन्टमा त्यो काम गरेको तरिका, त्यहाँको सिस्टम, त्यहाँको अनुशासन देख्नुहुन्छ भने त्यो पेसाप्रति आज कति साथीहरू चाहिँ सन्तुष्ट भएर काम गर्नुभएको छ। हामीलाई नि त्यो त्यहाँ जाँदाखेरि हामीले कैयौँ कुराहरू त्यहाँ काम गर्ने साथीहरूबाट सिकाइको रूपमा लिएको छ। उहाँहरूको बोल्ने तरिका, उहाँहरूका भाषा, उहाँहरूका गेटअप, उहाँहरूको खानपान सम्बन्धीको अथवा हेल्दी हाइजेनिक खानेकुरा सम्बन्धीको आज एउटा रेस्टुरेन्टमा काम गर्ने मान्छेले कस्तो राम्रोसँग भूमिका निर्वाह गर्नुभएको छ। यिनी मान्छेहरूलाई नि हेरौँ न साथी हो। हामीले खालि तपाईँको विदेशका कुरा मात्रै गर्ने, विदेशका रेस्टुरेन्टका कुरा गर्ने, विदेशी बहस मात्रै होइन, नेपालमा भएका कामहरूलाई पनि आम श्रमको मुख्य समस्या त श्रमको सम्मान पनि थिएन, त्यो अहिले चेन्ज हुँदै गएको छ बल्ल बिस्तारै बिस्तारै। तपाईँको चाहिने के अरे बल्ल अहिले श्रमप्रति मान्छेको यो आवश्यकताले समाजले डोराएर अलिकति जब विदेश जानुभयो साथीहरूले त्यहाँ गएर काम गर्न थाल्नुभयो, काम सानो ठुलो हुँदैन रहेछ, जति पढे लेखेर आए पनि विदेशमा जे काम गर्न पनि तयार हुनुपर्दो रहेछ भन्ने हिसाबले गर्नुभएको छ। मैले चाहिँ आम समुदायलाई, आम विद्यार्थी वर्गलाई, आम युवा वर्गलाई, आम हाम्रो चाहिँ नेपाली दाजुभाइहरूलाई जुन कुनामा हुनुहुन्छ संसारमा जहाँ भए पनि यसलाई चाहिँ हजुरहरूले सकारात्मक बहसको रूपमा चाहिँ अगाडि बढाइदिनु हुन आग्रह गर्दछु। र मैले चाहिँ यति भन्दै तपाईँहरूको यो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु नवीनजी। धन्यवाद, नमस्कार।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।